जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
कार्यक्रम स्वागत गर्न चाहन्छु नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता बच्चन सिंहजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद नेता अशोक कुमार चौधरी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते।
ठ्याक्कै मलाई बताउनुहोस्, तपाईँको पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि किन कटाक्ष गरेको, रवि लामिछानेको किन गाली गरिराखेको? 24 घन्टा तपाईँहरू कामै त्यही हो। मलाई भन्नुहोस् त, आज जनता जान्न चाहन्छ, सत्य कुरा बताउनुहोस् त बच्चनजी।
एउटा कुरा ऋषि सर र यो तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म आम हामीलाई सुनिरहेका देखिरहेका मान्छेहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। नेकपा एमाले त्यो संस्कार, त्यो सभ्यता, त्यो स्कुलिङ हो जसले गाली गर्ने कुरा, कसैलाई आक्षेप लाउने कुरा, कसैलाई खेद्ने कुरा र कसैलाई चाहिँ नभएको चाहिँ आरोपमा चाहिँ कसैलाई फसाउने कुरा नेकपा एमालेको स्कुलिङमा छैन। हामी
तपाईँको पार्टी अध्यक्ष देशको प्रधानमन्त्री अस्ति के भन्नुभयो रवि लामिछानेको बारेमा? सुदूरपश्चिममा पुगेर के भन्नुभयो भन्नुहोस्? सहकारी ठगी गरेको भनेर भन्नुभयो, आधार छ बताउनुहोस् मलाई, अरू कुरा नगर्नुहोस् तपाईँ।
होइन? नभएको सम्मानित अदालतमा चाहिँ त्यो ले गरेको फैसला होइन, त्यसको बारेमा म बहस गर्ने म को हुन्छु? तर नभएको आरोपमा हो भने त तपाईँ किन जेल जानु भएन, म किन गइनँ, अशोकजी किन जानु भएन, अन्य अन्य मान्छेहरू किन गइरहेका छैनन्, अरू मान्छे किन जेलमा बसिरहेका छैनन्? उहाँ चाहिँ कुनै घटनामा इन्भल्भ यदि रविजी हुनुहुन्न थियो भने उहाँ चाहिँ अरू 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 चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ अरू पनि दिग्गज दिग्गज साथीहरू
सहकारी ठगी त धेरै छन् हाम्रो देशमा, तर तपाईँले प्रतिशोध किन साधेको?
होइन, एमाले
किन पूर्वाग्रही भएर
होइन, एमाले प्रतिशोध
गलत काम गरेको तपाईँहरूले गलत सोच चिन्तन किन बनाएको?
होइन
राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउन तपाईँहरू किन लागेको?
होइन, एमाले सर्वोच्च अदालत हो, एमाले उच्च अदालत हो, एमाले चाहिँ तपाईँको चाहिँ जिल्ला अदालत हो, या जिल्ला अदालत या उच्च अदालत या चाहिँ सर्वोच्च अदालतले गर्ने फैसला एमाले भन्दा गर्ने ठाउँ हो होइन। त्यो एमाले जस्तै आफू जस हाम्रोतिर एउटा चाहिँ कहावत छ, जैसा गर्ने उैसा भर्ने। आफूले जे जे कर्म गरेको हुन्छ त्यसको फल चाहिँ तपाईँ स्वयंले पाउने हो, मैले पाउने होइन। मैले गरेका कर्मको फल चाहिँ मैले पाउने हो। त्यसो हुँदा उहाँले जे जे काम गर्नुभएको थियो, उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष भइसकेपछि या सभापति भइसकेपछि चाहिँ एमाले प्रतिशोध साधे होइन नि। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुभन्दा पहिला चाहिँ जुन कर्ममा, जुन काण्डमा, जुन चाहिँ क्रियाकलापमा उहाँ चाहिँ इन्भल्भ हुनुहुन्थ्यो त्यसको चाहिँ परिणाम उहाँ भोगिरहनु भयो।
तर आज अहिले आएर राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा अभियान सुरु गरिसकेको छ, हस्ताक्षर अभियान। प्रतिशोध साधेका कारणले गर्दै जनतालाई त एवेरनेस ल्याइसक्यो नि, उनीहरूले जनमत त बटुले नि त।
जनताले गर्ने फैसला, जनताले गर्ने डिसिजन, जनताले गर्ने कुरा त सर्वोपरि नै छ। तर उहाँहरूले चाहिँ हस्ताक्षर सङ्कलन के को लागि? अहिले पनि बजारमा दुई तिन थरी छ। उहाँहरू हस्ताक्षर सङ्कलन गरिरहेको छ, सदस्यता वितरण गर्यो भनिरहनु भएको छ, या हस्ताक्षर सङ्कलन गरिरहनु भएको छ चाहिँ रविजीलाई चाहिँ यसलाई के अरे छुटाउनुको निम्ति त्यो प्रेसरका रूपमा सम्मानित अदालतले चाहिँ मास खडा गरेर हस्ताक्षर सङ्कलन गरेर या अन्य खालको दबाब दिएर अदालतको निर्णय फैसला हुन्छ या अदालतको निर्णयलाई चाहिँ तपाईँ तलमाथि गर्न सकिन्छ भन्ने कुरो कल्पना गर्नुहुन्छ र विधिको शासनमा?
कानुनी राज्यमा त्यो तपाईँले कल्पना गर्नुभएको छ होइन?
तर 30 लाख जनताले हस्ताक्षर गरे नि त रवि लामिछाने निर्दोष भनेर, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
तर अर्को चिज म अर्को कुरा, एमाले फसाएको भए, एमाले फसाउन चाहेको भए, एमाले प्रतिशोध साधेको भए राष्ट्रिय स्वतन्त्र पार्टीका अरू नेताहरूलाई किन एमाले चाहिँ फसाएन? हाम्रो सम्मान्य अदालत के अरे प्रधानमन्त्रीलाई चाहिँ तपाईँले जुन चाहिँ कटाक्ष गरेर भन्नुभयो, उहाँले चाहिँ भनेको कुरा के हो भने जसले जुन काममा, जुन घटनामा, जुन चाहिँ क्रियाकलापमा जो इन्भल्भ छ त्यसको सजाय उसले भोग्नुपर्छ र भोगिरहेका छन् पो भन्नुभएको त। तर उहाँले चाहिँ अरू त्यसो हो भने राष्ट्रिय स्वतन्त्र पार्टीप्रति या अन्य कुनै पार्टीप्रति या अन्य कुनै पार्टी, अरू पार्टीमा नेताहरू छैनन्, अरू पार्टीमा मान्छेहरू छैनन् र अन्य त्यही पार्टीमा अरू मान्छे पात्रहरू छैनन् र हो। त्यसो हुँदा तपाईँहरूले चाहिँ भनेको कुरा के हो भने यो कुनै पूर्वाग्रह होइन, यो कुनै प्रतिशोध होइन, कुनै चाहिँ आरोप होइन, तर उहाँलाई चाहिँ अहिले चाहिँ त्यो लाउने आरोप हो एउटा।
अशोकजी, अहिले जसरी तपाईँ एउटा अभियानमा हुनुहुन्छ, हस्ताक्षर अभियानमा, त्यो अभियान कहाँ पुग्यो र कति लाख मान्छेले हस्ताक्षर गर्यो मलाई बताउनुहोस् त।
यो हस्ताक्षर अभियान हामीले असारको 7 गतेबाट सुरु गऱ्यौँ र एक महिनामा यो तपाईँको साउनको 7 गतेसम्ममा हामीले 27.5 लाखभन्दा बढी जनताहरूले हस्ताक्षर गरिसक्नु भएको थियो। र हामीले के भनिरहेको छौँ भने यो हस्ताक्षर अभियानलाई तपाईँहरूले नयाँ कुनै अब कार्य गरिरहेको छ भन्ने कुरा नबुझिदिनुहोस्। यो पुरानै शैली हो, तर हामीले गर्ने तरिका फरक हो। जसरी तपाईँको 2037 सालमा यो पञ्चायती व्यवस्था शासन प्रणालीको विरुद्धमा तपाईँको त्यहाँ के अरे जनमत सङ्ग्रह भएको थियो, त्यतिखेर पनि शासन प्रणालीको विरुद्ध जुन जनमत सङ्ग्रह भएको थियो त्यतिखेर पनि जनताको मत विचार ऐमत बुझ्ने जुन के अरे निर्वाचित भयो, के अरे निर्वाचन गर्ने प्रक्रिया भएको थियो। त्यस्तै अहिलेको हाम्रो हस्ताक्षर अभियान भनेको यो एउटा हाम्रो जनताको ऐमत विचार धारणा बुझ्ने यो के अरे अभियान हो।
जनताको कसरी अभिमत तपाईँहरूले लिइरहनु भएको छ? किनभने अहिले त व्यवस्था परिवर्तनको लागि होइन नि तपाईँहरूको अभिमत त।
होइन, हाम्रो यो व्यवस्था राष्ट्रिय स्वतन्त्र
अहिले त सङ्घीय लोकतान्त्रिक गणतन्त्र तपाईँहरू मान्नुहुन्छ नि त। त्यतिखेर त बीपी कोइरालाले जनमत गर्नुभयो, जनमत सङ्ग्रह गर्नुभयो होइन, पञ्चायती बहुदलीय व्यवस्था भनेर जनमत सङ्ग्रह भयो त्यतिखेर।
पार्टी देशकै चौथो, सुन्नुहोस् हो, सुन्नुहोस्,
तर अहिले त तपाईँहरू व्यवस्था परिवर्तनको लागि हो, त्यो हस्ताक्षर ठ्याक्कै भन्नुहोस् न,
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी देशको चौथो ठुलो शक्ति हो र देशको चौथो ठुलो शक्तिको सभापतिलाई राजनीतिक प्रतिशोध साध्ने गरी कारागारमा पठाएको छ। र यो चाहिँ यो त तपाईँको म के भन्न चाहन्छु भने शासन चलाउनु भनेको शक्तिको प्रदर्शन गर्नु होइन, जिम्मेवारीको वहन गर्नु हो।
कसले साझा राजनीति प्रस्तुत भन्नुहोस् न, तपाईँ आधार दिनुहोस् न।
तर यहाँ सरकारमा भएका दलहरू जो अब दुईटा दलले सरकार चलाएको छ, उहाँहरूले शक्ति प्रदर्शन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य सभापति रवि लामिछानेज्यूलाई जुन पूर्वाग्रह राखेर जुन प्रतिशोध साधेर उहाँलाई कारागारमा पठाउने काम गरेको छ, हामी सामान्य अदालतको जुन निर्णय भएको छ त्यसलाई सम्मान गर्छौँ। तर राज्यद्वारा गरिएको जुन प्रतिशोध व्यवहार छ त्यसप्रति चाहिँ हामी
होइन, कसरी प्रतिशोध भनिरहनु भएको छ तपाईँहरूले? जस्तो अदालतको निर्णय होइन, जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतले निर्णय गरेको होइन, रवि लामिछानेलाई पूर्वपक्षको लागि पठाएको होइन र त्यसमा सरकारको संलग्नता रहन्छ।
होइन त्यो सर्वोच्च अदालतले निर्णय गरेको छ। हामीले अदालतलाई सम्मान गर्छौँ भनेर भनिरहेछौँ।
के अदालतमा प्रधानमन्त्री हुनुहुन्छ, त्यहाँ त प्रधान न्यायाधीश छ, न्यायाधीश छ।
तर जुन प्रक्रियाबाट तपाईँको रवि लामिछानेमाथि मुद्दा चलाउने कोसिस गरियो, संसदीय छानबिन समितिको तपाईँले मुद्दाहरू पढ्नुहोस् न, त्यहाँ त 449मा रवि लामिछानेको कुनै पनि संलग्नता छैन भन्ने कुरा स्पष्ट लेखिएको छ। तर स्पष्ट लेख्दा लेख्दै जुन के अरे संसदीय छानबिन समितिको के अरे मुद्दालाई टेकेर मुद्दा चलाउने काम गर्यो, त्यसको प्रतिवेदनका मुद्दालाई चाहिँ नमान्ने
संसदीय छानबिन समितिको प्रतिवेदनमा धेरै कुरा लेखेका छ अशोक कुमार चौधरीजी, त्यहाँ संलग्नता छ, दोषीलाई कारवाही हुनुपर्छ पनि भनिएको छ,
होइन, संलग्नता छ भन्ने कुरा कुनै पनि दफामा कुनै पनि बुँदामा लेखेको छैन।
कानुन बमोजिम कारवाहीको लागि पनि सिफारिस गरिएको छ।
तपाईँ 449 पेज त्यहाँ हेर्न सक्नुहुन्छ, त्यसमा रवि लामिछानेको सहकारीबाट पैसा ल्याउने कुरामा कुनै पनि संलग्नता छैन भन्ने कुरा त्यहाँ स्पष्ट कुरा लेखेको छ। तर कम्पनीमा गइसकेका कुरामा त हाम्रो सभापतिले पनि त कम्पनी ऐन अनुसार हामीले भोग्नुपर्ने, मैले भोग्नुपर्ने कुराहरू त भोगौला भन्ने कुरा स्पष्ट राख्नुभएको छ।
होइन, तपाईँले पीडितलाई पैसा दिए भइगयो नि, पीडितलाई दिनुपर्ने पैसा दिएर तपाईँको पार्टीले एउटा पहल त गर्न सक्छ नि त, पीडितलाई पैसा दिने।
तर जुन तरिकाको रवि लामिछानेमाथि मुद्दा चलाएको छ सङ्गठित अपराधको, फौजदारी अपराधको होइन,
सहकारीमा जुन किसिमको पैसाहरू छ नि, चलखेल त भयो, तपाईँलाई थाहा छ,
हजुर,
सबै कुरा बाहिर आएको छ।
अच्छा,
जीबी राई र रवि लामिछाने मिलेर टेलिभिजन खोलेको कुरा पनि बाहिर आइसक्यो, त्यो कुरा त मैले अहिले पुरानो कुरा दोहोऱ्याउन चाहन्न।
म यहाँको टेलिभिजनबाट के भन्छु भने तपाईँको जीबी राईले पैसा ल्याएको भनेको तपाईँको ग्यालेक्सीमा मात्र होइन नि त, उहाँले ग्यालेक्सीसहित 41वटा अझ प्रणालीहरूमा कम्पनीहरूमा पैसा ल्याएको त त्यसको खोजी किन हुँदैन?
तर आज म तपाईँलाई सुन्नुहोस् न
सरकारले त्यसको खोजी गर्नुपर्छ कि पर्दैन? किन तपाईँको एपी1को खोजी गरिँदैन? यो कुरा पनि त खोजी गर्नु पर्यो। तर आज एउटा व्यक्तिलाई प्रतिशोध साध्ने गरी
अशोकजी, आज तपाईँहरूले छ नि प्रतिशोध साध्यो भनेर स्पष्ट रूपमा भनिरहनु भएको छ, तर आधार दिन सक्नु भएको छैन।
अवश्य अवश्य साधिरहेको छ।
प्रतिशोध प्रधानमन्त्री साधेको, काङ्ग्रेस एमाले गठबन्धनले साधेको?
यो त देखिरहेको छ नि, आम नेपाली जनताले देखिरहेको विषय हो कि कसले कसलाई प्रतिशोध साधिरहेको भन्ने कुरा जनताहरू छर्लङ्ग भइसकेका छन्।
ठ्याक्कै भन्नुहोस् न।
र आज तपाईँ हस्ताक्षर अभियानमा जुन जनसमर्थन, जुन विचार अभिव्यक्त गरिरहेको छ हस्ताक्षरबाट नेपाली जनताहरूले, त्यसले पनि प्रश्न पारिरहेको छ कि अहिलेको सरकारले रवि लामिछानेमाथि प्रतिशोध साधेको भन्ने कुरा यो कुराले पनि पुष्टि गरिरहेको छ।
होइन, अदालतको निर्णय विपरीत जान मिल्छ कोही?
हामी
देशमा विधिको शासन छ, कानुन राज्य छ,
अदालतको निर्णय विपरीत गएका छैनौँ। हामी सम्मानित अदालतको सम्मान गर्छौँ भन्ने कुरा बारम्बार भनिरहेका छौँ। तर जुन तरिकाले सरकारमा भएका नेतृत्वहरूले रवि लामिछानेमाथि जुन प्रतिशोध साधेको छ त्यसको विरुद्धमा हाम्रो यो पार्टीको अहिलेको हस्ताक्षर अभियान हो।
यो अभियान कहाँ पुगेर टुङ्गिन्छ ठ्याक्कै भन्नुहोस् अब।
अब हिजो मात्रै
किन तपाईँहरूले अदालतलाई नमान्ने अथवा विधिको शासन नमान्ने, कानुन राज्य नमान्ने घोषणा त गर्नुभएको छैन।
हिजोको मात्रै हामीले संसदीय दलको बैठक भैरवाको रूपन्देहीमा बस्यौँ। यो सदनको ग्याप रहँदासम्मको बिचमा हामीले अब हाम्रो पार्टीकै अब तपाईँको एउटा पहिलेकै अब तालिका अनुसार, किनभने हामीले योभन्दा अगाडि तपाईँको जलेश्वरमा पनि संसदीय दलको बैठक गरिसकेका थियौँ, त्यही अब प्रक्रिया अनुसार हामीले हिजो मात्रै भैरवामा गरेका छौँ। र हाम्रो पार्टी सभापतिको एउटा अपेक्षा चाहिँ यो हस्ताक्षर अभियान सबै जनजन नेपालीहरूको हात हातमा पुगोस्, उहाँहरूले बुझ्न पाउन् कि राज्यले एउटा व्यक्तिमाथि कतिको प्रतिशोध साधेको छ भन्ने कुरा यो पुगुन् भन्ने उहाँको अपेक्षा अनुसार हामीले यो हस्ताक्षर अभियानलाई चाहिँ निरन्तर राख्ने प्रक्रियामा अगाडि बढेका छौँ। र सभापतिको पनि अहिलेको आशा अपेक्षा चाहिँ त्यही नै रहेको छ कि यसलाई चाहिँ अब निरन्तर यो चाहिँ जबसम्म राज्यले प्रतिशोध हो भन्ने कुरा बुझ्दैन तबसम्म हामीले यो अभियानलाई चाहिँ यथावत नै राखेर अगाडि बढ्नेछौँ।
अब म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता पूर्व मन्त्री श्रीमान डोङ्जी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ? ठिक छ।
नमस्कार।
अहिले एउटा बहस सुरु भएको छ, काङ्ग्रेस एमाले गठबन्धन सरकार के पूर्वाग्रही छ, देशमा जनताको पक्षमा काम गरेको छैन, प्रतिशोध साधेको साधै हो त यो सरकारले? ठ्याक्कै तपाईँ भन्नुहोस् त। आज
होइन, अब यो पहिलो त यो कार्यक्रम हेरिरहनुहुने सबैमा चाहिँ नमस्कार। अब यो सरकार के गरिरहेको छ, यो सरकारले कस्तो गरिरहेछ भन्ने कुरा त हाम्रै यो च्यानल मार्फत, प्राइम टिभी यो जुन कार्यक्रम मार्फत आम जनता प्रष्ट छ हो। अहिलेको सरकारले सबैभन्दा ठुलो काम रविलाई थुन्ने हो। दोस्रो काम अझ रविलाई थुन्ने भन्दा पहिलो काम चाहिँ तपाईँको चाहिँ बार्गेनिङ हो, होइन?
बार्गेन हुने कस्तो, जस्तो पैसा डिमान्ड गरिरहेको छ सरकारले,
पैसा डिमान्ड गर्ने, पैसा त्यो त गर्दा तपाईँ चाहिँ राजकुमार गुप्ताले चाहिँ राजीनामा दिनुपर्ने कारण अर्कोले दिएको छ, अर्कोले दिँदैन, यो त तपाईँले सबै कुरा एउटा दिनचर्या यसरी गइरहेको छ। ताकि तपाईँका चाहिँ गाउँपालिकाहरूले सडकमा जुन खालका राजस्व सङ्कलनको लागि तगारो राखेको जस्तै छ भ्रष्टाचारको कुरामा यो सरकार। त्यही कारणले हाम्रो अध्यक्ष कमरेडले प्रतिपक्षी दलका नेताले के भन्नुभयो, जहाँ सरकार छ त्यहाँ भ्रष्टाचार छ भन्ने कुरा भयो। पहिलो काम 100 दिनको काम, अर्थात् एक वर्षको काम, पहिलो काम यो हो। दोस्रो काम रविलाई थुन्ने। रवि जस्तै मान्छेहरू सार्वजनिक रूपमा हिँडिरहेका छन्, तर रविलाई चाहिँ थुनिदिएका छन्। भएपछि दोस्रो काम
त्यसमा सरकारको संलग्नता छ
केमा
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई पूर्वपक्षमा राख्नको लागि, थुन्नको लागि, जेलमा पठाउनको लागि।
कस्तो तपाईँ पनि कस्तो ऋषिजी तपाईँ कस्तो प्रश्न गर्दै हुनुहुन्छ यो? तपाईँ त्यही सहकारीको केसमा अरू मान्यहरू चाहिँ तपाईँका चाहिँ सभा चाहिँ आसन ग्रहण गरेकै छ, रवि चाहिँ त्यस्तै केसमा रवि चाहिँ भित्र छ भनेपछि यो सरकारको क्रियाकलाप, यो सरकारको दृष्टिकोण, यो सरकारको बुझाइ पूर्वाग्रही र तपाईँको चाहिँ विरोधाभास बाहेक अरू केही पनि छैन।
तर अदालतको निर्णय हो नि त, उच्च अदालत सर्वोच्च अदालतले पूर्वपक्षमा पठाएको हो नि त।
होइन, हामीले मैले रविलाई असाध्यै चाहिँ राम्रो छ, रविले काहीँ छोएकै छैन भन्नेमा म होइन। रवि छोएको छ, छोएकै कारणले हो, उहाँमा अनुसन्धान गर्नुपर्छ। अदालतले एउटा खालको डिसिजन लियो, त्योप्रति हाम्रो सम्मान छ, केही छैन। तर कुरो के हो भने रवि जस्तै मान्नेहरू त ढङढङ्गी सडकमा चाहिँ तपाईँको चाहिँ किस्ता किस्तामा पैसा माग्दै हिँडिरहेका छ त, तपाईँ के भन्नुहुन्छ? त्यस कारणले हामीले भने होइन होइन रवि हामी अरू अरू विषय हेरौँ, होइन, यो त सरकारको काम हो।
त्यसो काङ्ग्रेस एमालेका नेताहरूले के घुस खाए, घुसले भ्रष्टाचार गरे भनेर भन्न खोज्नु भयो।
तर प्रतिपक्ष दल के हेरेर बसेको?
अहिले होइन, हामी निरन्तर रूपमा हामी
तपाईँले के गर्नुभयो त संसदमा? तपाईँहरूले पनि त सरकारसँग सहकार्य गर्नुभयो, सम्झौता गर्नुभयो, लेनदेन गर्नुभयो, किन गर्नु भएन?
होइन लेनदेन गरे होइन, हामी निरन्तर रूपमा हामी के होइन, दुई बुँदे सहमति त यस्तो नि तपाईँको चाहिँ होइन, सदन अवरोध गर्ने अनि कानुन प्रक्रियाहरू सबै कुरा होइन, नाइ हामी त्यो होइनौँ।
दुई बजे सम्झौता तपाईँले गरे होइन काङ्ग्रेस एमालेसँग? विद्युत हिंसा प्रकरणमा तपाईँको चुक्या होइन, सम्झौता गरे होइन भने, लेनदेन गरे होइन माओवादीले आर्थिक रूपमा, किन होइन?
तपाईँले यसो भनिरहनु भने त्यस होइन, हामीलाई यो कुराकानी गरिरहनुहुन्छ भने हामीमाथि अन्याय हुन्छ, तपाईँको
तपाईँले सरकारको बचाउ गरे होइन, कसरी अन्याय हुन्छ? तपाईँहरूले घुस खाने मन्त्रीलाई हटाउनुपर्छ भनेर भन्नुभयो, कहाँ भन्नुभयो?
तर्फबाट अन्याय हुने हो। होइन, हामीले भन्यो नि त, नभनेको भए राजीनामा दिन्छ। अहिले पनि बलराम अधिकारीजीले राजीनामा दिनुपर्छ, नैतिक छ भनेका छौँ हामीले। के भन्नुहुन्छ तपाईँ? कमिसन लिएको, कमिसन डिल गरेको, तपाईँ चाहिँ पोखरामा गएर चाहिँ आरामले होटेलमा चाहिँ पैसा नतिर्कन खाएको कुरा थाहा छैन र? कस्तो कुरा गर्नुहुन्छ यार तपाईँ? त्यही कारण हामी यो त भने छ त।
के हो बच्चनजी, तपाईँको पार्टीका नेताहरू घुस खाने होइन, निर्दोष मान्छेलाई जेलमा कोच्ने, थुन्ने, लखेट्ने, तपाईँहरूको नियतै खराब।
उहाँहरू दुईटीले गर्नुभएको कुरा एउटा चाहिँ के हो भने घुस खाने कुरा, कमिसन खाने कुरा, भ्रष्टाचार गर्ने कुरा, मेरो पार्टीको जतिसुले सुकै शक्तिशाली जस्तो सुकै अहदामा चाहिँ बसेको नेता होस्, त्यसले कानुनी कटघरामा उभ्नुपर्छ, त्यसलाई चाहिँ राज्यले दण्ड दिनुपर्छ।
खोइ दण्ड दिएको, खोइ कारवाही गरेको, बलराम अधिकारीलाई खोइ बर्खास्त गरेको?
कानुन सुन्नु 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 न सुन्नु न म भन्छु, तर सुन्नु न, म थोरै भनौँ, यसरी म थोरै भन्छु, तर गर्नुपर्छ।
32 लाख घुस प्रकरणको अडियो बाहिर आएन बच्चनजी।
एमाले त्यस्तो पार्टी हो जसलाई क्वेसन उठ्छ उसले चाहिँ मार्ग प्रशस्त गर्छ र छानबिनको दायरा चाहिँ ल छानबिन गर म बाहिर बस्छु भन्छ। क्वेसन उठ्ने बित्तिकै, कसैको बारेमा प्रश्न उठ्ने बित्तिकै त्यो अपराधी होइन, होइन, त्यो अपराधी होइन। तर एउटा चिज म स्मरण गराउन चाहन्छु, हाम्रो चाहिँ एकछिन थोरै सुन्नु न डोमजी, होइन सुन्नु न, म तपाईँको पालामा म बोलिनँ, मलाई चाहिँ तपाईँ थोरै बोल्न दिनुहोस्, तपाईँको पाला तपाईँ बोल्नु होला।
अब त्यसो हो भने कमरेड रविजी चाहिँ अपराधी, अरू चाहिँ अपराधी हुन्छ हुँदैन त?
तर सुन्नु न, जसको सुन्नु न, मेरो कुरा सुन्नु न, जसको सिङ छैन उसको नाम तिखे भन्छ क्या।
होइन, तर आज उहाँको कुरा पनि तपाईँले सुन्नुहोस् न।
जो जन्मिँदै भ्रष्टाचारमा, अनियमिततामा, माओवादी क्या माओवादी, सुन्नु न, माओवादी जसले
को जन्मिँदै भ्रष्टाचारमा अनियमितता माओवादी
ए कमरेड, कमरेड हेलो प्रश्नजी, तपाईँ यता सुन्नु, यो सुन्नु, हेलो हेलो, तपाईँ शान्ति प्रक्रियाको विरुद्धमा बोल्दै हुनुहुन्छ कि कहाँ गरे जन्मजातै भ्रष्टाचार?
दिनभरि युद्ध, दिनभरि जुन युद्धमा मान्छेलाई चाहिँ के अरे युवालाई सहभागी गराउँछ होइन। तर उसले एउटा सुन्नु न, मलाई सुन्नु न, मेरो कुरा सुन्नु न पहिला। मेरो शान्ति प्रक्रिया कति अरब चाहिँ, कति अरब अयोग्य लडाकु बनाएर पैसा खाएको छ कमरेड, कति अरब सुन्नु न, कति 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 अरब चाहिँ पैसा खाएको छ के अरे अयोग्य लडाकु नाममा, अयोग्य लडाकु नाममा त आफै खोज्नु न, तपाईँ आफै खोज्नु न भने सुन्नु, अनियमितता भएको कुरा, अनियमितता कुरा दिन के अरे युद्धमा होमाउने अनि शान्ति प्रक्रियामा आइसकेपछि अयोग्य ठहर्याएर जो अहिले घरमा जो घरबास छैन, अङ्ग गुमाएको छ, आफ्नो चाहिँ सन्तान गुमाएको छ, आफ्नो चाहिँ अहिले पनि मान्छेहरूलाई चाहिँ के अरे घरबारविहीन भएर बसेका छन्, त्यसलाई चाहिँ अयोग्य लडाकु बनाएर त्यसको नाममा चाहिँ कति अरब चाहिँ पैसा चाहिँ उहाँको पार्टीले लगेको छ, त्यो खोज्नु न भने तपाईँ एमाले गरेको कुरा देख्ने तपाईँको नजरले त्यो माओवादीको भ्रष्टाचार देख्नुहुन्न।
पहिलो कुरो तपाईँ यो कुरा फिर्ता लिनु। शान्ति प्रक्रिया कहाँ भ्रष्टाचार गरे तपाईँ प्रमाण गर्नु। तपाईँहरू जस्तो दङदङ्गी दिङ्सी पैसा माग्दै हिँड्ने पार्टी हो हाम्रो। तपाईँ प्रमाण ल्याउनु न, तपाईँ पुष्टि गरिदिनु न, होइन पुष्टि गर्नु न तपाईँ। त्यो विषयमा अनमिन छ, गिरिज प्रसाद आज हुनुहुन्न हो। यस्ता कुरो पनि गर्ने, वाइट कुरा गर्ने, तर्क गलत तर्क गर्ने होइन। तपाईँ यो गलत तर्क नगर्नुहोस् त, आफ्नो खराब कुराहरूलाई लुकाउनलाई। तपाईँ यो सुन्नु न, है तपाईँ प्रमाण ल्याउनु न, तथ्य ल्याउनु न, के भन्नुहुन्छ? एमाले त एमालेको काम भ्रष्टाचार गर्ने हो, एमाले काम हो तस्कर गर्ने हो।
अनि अर्को कुरा सुन्नुहोस्, जुन ठाउँमा नेपालका हरेक काण्डहरू, भ्रष्टाचार काण्डहरू, अनियमितता काण्डहरू, माओवादी नमुछेको एउटा मात्रै काण्ड देखाउनु न मलाई ल, एउटा मात्रै कुनै काण्ड क्या, एउटा मात्रै काण्ड,
एमाले मुछेको कहाँ कहाँ हो त्यो
र कुन कुन काण्डमा
एउटा मात्रै काण्ड,
तथ्य ल्याउनु
माओवादी मुछ्या छ भन्नुहोस्,
एउटा मात्रै काण्ड भने एउटा
न।
भन्नुहोस् न।
मात्रै काण्ड, एउटा मात्रै कुनै काण्ड, एउटा मात्रै कुनै काण्ड क्या।
तपाईँ यस्ता हवायत कुराकानी गरेर हुन्छ होइन, गलत कुरो नगर्नुहोस् के।
त्यो चाहिँ तपाईँको चाहिँ त्यो हरेक ठाउँमा जस्तै अहिलेको सरकार जहाँ इन्भल्भ भएको छ, ठिक छ, त्यो कारवाही हुनुपर्छ, त्यो कारवाही हुनुपर्छ होइन, ठिक छ, ठिक छ, ठिक छ।
तपाईँको आफ्ना तपाईँ यो सुन्नु ऋषि, विगतको कुरा छोडिदिनुहोस्, आज हेर्नु न, आज तपाईँ बलराम अधिकारी अहिले पनि उसमा छ, तपाईँ ऋषिकेश पोखरेल आज पनि छ, तपाईँ के भन्नुहुन्छ?
ऋषिकेश पोखरेल हो कि बलराम, सुन्नु न मेरो कुरा सुन्नु, हो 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 हो, सुन्नु न, सुन्नु न, तर तपाईँ सुन्नु न, तपाईँको नीति तथा कार्यक्रम ल्याउँदै गर्दा नीति सुन्नु न, यसो सुन्नु सुन्नु न, सुन्नु, एकदम ठिक हो, ठिक हो, सुन्नु न, सुन्नु न, सुनकाण्ड के हो, 60 किलो के हो, के अरे 100 किलो के हो, तपाईँको चाहिँ के अरे शान्ति प्रक्रियामा सहभागी भएका सेनाहरूको सेना तपाईँसँग प्रमाण छ र?
तपाईँ अहिलेको चाहिँ राजकुमार गुप्ता भर्खरै होइन र? अनि के त नि हो यो कुराहरू डाक्टर साहब भन्दा अरू कुरा हुन्छ। तपाईँको चाहिँ त्यसो हो भने गोकर्ण रिसोर्ट के हो, ओम्नी के हो, सत्तरी के हो, तपाईँ यो कुरो के हो? होइन त्यो सबै पुष्टि गरिदिउँ, पुष्टि गरिदिउँ, पुष्टि तथ्य गरिदिनु, तथ्य सहित ल्याउनु होइन। तपाईँ पुष्टि गर्नुहोस्, पुष्टि गरिदिनुहोस्, पुष्टि गरिदिनुहोस्, पुष्टि गरिदिनुहोस् कमरेड, पुष्टि गरिदिनुहोस्।
तपाईँ पुष्टि गर्न सक्नुहुन्छ? तपाईँ पुष्टि गर्न सक्नुहुन्छ? तपाईँ पुष्टि गर्न सक्नुहुन्छ?
तपाईँको जस्तो गोकर्ण रिसोर्ट दिउँसै बेच्ने मान्छे होइनौँ हामी।
सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु न, तपाईँ सुन्नु न, तपाईँ जिउँदै युवालाई चाहिँ अयोग्य बनाएर अरबौँ पैसा खाने पार्टी हो र एमाले?
तपाईँ यति कुरो बुझ्नुहोस्, तपाईँ सुन्नुहोस्, तपाईँ जिङ्गै तपाईँहरू मान्छे मार्ने मान्छे तपाईँहरू, तपाईँ आरोप, तपाईँहरू भ्रष्टाचार गर्नेहरू यस्तो भन्ने
एमाले हो र? सुन्नु, एक कुरा सुन्नु न, अर्को कुरा, तपाईँ बजेट त ल्याउने ठाउँमा चाहिँ बिचौलियालाई लिएर कुनै सरोकार नभएको मान्छेलाई
बिचाउले तपाईँ त्यो बिचाउले को हो हामीलाई थाहा छ नि त।
सिंहदरबारका सिसिटिभीका फुटेजहरू बन्द गरेको होइन, गरे होइन, सुन काण्डमा होइन, चुलो के अरे त्यो के अरे के एउटा के चुरोट हुन्छ नि, त्यो चाहिँ त्यो इलेक्ट्रिक चुरोट त्यो एमाले ल्यायो हो।
त्यो फुटेज अहिले पुष्टि गरिदिनु नि त। होइन, त्यो तपाईँ ल्याइदिनु न,
अनि ठुल्ठुला जग्गाका काण्डहरूमा चाहिँ एमाले इन्भल्भ भएको छ, माओवादी इन्भल्भ नभएको कुनै घटना छ?
कहाँ छैन? ल पुष्टि गरिदिनु।
हो।
होइन, हेलो कमरेड, तपाईँ पूर्वाग्रही ढङ्गले नबोलिदिनु, नभएको नगर्नुहोस्।
त्यसैले भनेको सुन्नु न मलाई, सुन्नु न तपाईँले छैन, तपाईँले बोलेको कुरा सत्य बोल्नुभयो, तपाईँले सत्य बोल्नुभयो, तपाईँ सत्य बोल्नुभयो, सत्य कुरा बोल्दैछु म, सत्य कुरा बोल्दैछु, त्यति मात्रै अझ बोलौँ।
तपाईँ सत्य कुरो नबोल्नुहोस्, सत्य कुरो नबोल्ने तपाईँ उल्टो कुरो बोल्ने। के बोलेको छ तपाईँले? के बोलेको छ? के बोल्नुहुन्छ त?
ल भन्नुहोस् त, ल आज
तपाईँका
बोल्नु तपाईँ
तपाईँले ल
अध्यक्ष इन्भल्भ
के बोल्नुहुन्छ?
खुलासा गर्नुहोस् ल बच्चनजी, माओवादीले कहाँ कहाँ भ्रष्टाचार
भएको विदेशमा खोलेका कम्पनीको नाम बोलौँ।
तपाईँ यस्ता
गर्यो
दुबईमा एउटा सुन्नुहोस्, दुबईमा सुन्नुहोस्, एउटा नेपाली चेली, सुन्नुहोस् मेरो कुरा, सुन्नु न तथ्य मेरो कुरा, सुन्ने आँट गर्नु न, सुन्नु न भने जथाभावी सत्य भन्दैछु, सुन्नुहोस्, सुन्न सक्नुहुन्छ?
वाइट कुरो न, हेलो, तथ्य ल्याउनु, तथ्य ल्याउनु, तथ्य ल्याउनु। तपाईँ जथाभावी नबोलिदिनुहोस् त। तपाईँ
ल भन्नुहोस्,
कम्पनीको नाम भनौँ।
किन नसक्नु?
माओवादीले गरेको भ्रष्टाचारको काण्डहरूको फेरिस्त बताउनुहोस् ल,
ल्याइदिनु, तथ्यसहित ल्याउनु नि तपाईँ।
एउटा चलचित्रकर्मी, इन्डियन सिने कलाकार, नेपालको एउटा चेली, तपाईँको पार्टीको अध्यक्ष इन्भल्भ भएको चाहिँ एउटा दुबईमा के अरे इन्फ्रास्ट्रक्चर कम्पनी खोलेको छ।
त्यो प्रमाण ल्याऊ, प्रमाण, प्रमाण ल्याऊ,
आज खुलासा गर्नुभयो
सोध्नु न भने,
प्रमाण ल्याऊ,
बच्चनजीले।
सोध्नु न त्यो कुरा,
प्रमाण ल्याऊ।
श्रीमानजी
सोध्नु न तपाईँ त्यो कुरा, सोध्नु न भने, सोध्नु न तपाईँ त्यो कुरा।
तपाईँका जस्तो तपाईँका चाहिँ हामीलाई जरुर छैन त्यो।
हो, त्यसो हुँदा एउटा चिज के हो भने, तर भ्रष्टाचार गर्ने, सुन्नुहोस्, भ्रष्टाचार गर्ने कुरा, अनियमितता गर्ने कुरा मेरो पार्टी कि अरू कोही सुकै पार्टी होस्, होइन, त्यो एक त्यो कारवाही हुनुपर्छ।
यस्ता वाहित कुरो पनि गर्ने यस्ता यो होइन। तपाईँका पार्टी, तपाईँको केपी ओली लगायतका टोलीको कुरा गर्नु न, यहाँ के दस्तारी कुरा गर्नुहुन्छ?
तर अर्को चिज सुन्नु न भनेका, एक कुरा सुन्नु न मलाई चाहिँ, मेरो कुरा सुन्नु न तपाईँ, बिस्तारै बोल्नुहोस् कमरेड, बहस गरिरहेछौँ, बिस्तारै बोल्नुहोस् होइन, बिस्तारै बोल्नुहोस् होइन, ठिक छ।
तपाईँ मनपरी नबोलिदिनु न, तपाईँ मनपरी नबोलिदिनु न। बहस राजनीतिक रूपमा गर्नुहोस्। यो तपाईँले जुन कुराकानी गर्दै हुनुहुन्छ
तपाईँ अर्को चिज सुन्नुहोस्, अहिले मलाई उहाँले ऋषिजीले मलाई सोधेको, तपाईँ सुन्नुहोस्, तपाईँको पालामा तपाईँ बोल्नुहोस्, म बोल्दैन होइन, मेरो पालामा मलाई बोल्न दिनु न, तपाईँ सुन्नु न।
होइन त, होइन तपाईँले जुन खालको वाइट कुरा गर्नुभयो नि त,
तपाईँको आचरण त्यही हो, त्यो संस्कार त्यही हो, सिकेको स्कुलिङ त्यही हो, तपाईँले पढेको मार्क्सवाद त्यही हो, अरू कुरा सुन्न नसक्ने।
तपाईँको यस्ता मार्क्सवाद चाहिँ पूर्वाग्रही ढङ्गले भन्ने हो र?
तपाईँ जवाब दिनु न भने मलाई, तपाईँ जवाब दिनु। रह्यो कुरा तपाईँले चाहिँ जो तपाईँले चाहिँ अहिले रविजीकोलाई पूर्वाग्रहको कुरा गर्नुभयो, अनि तपाईँ ब्याङ्कमा चाहिँ गएका सहकारीमा काटेका चेकहरूको पैसा, ए चेक काटेको या एमडी हुँदा उहाँले चाहिँ गरेको इन्भल्भता होइन, उहाँले गरेका सिग्नेचर, सुन्नु न अशोकजी, सुन्नु न अशोकजी, सुन्नु न मलाई, मेरो कुरा सुन्नु न, ठिक छ हो त्यो अपराध।
होइन, रविजीले एमडी हुँदा कम्पनी ऐन अनुसार मैले बेहोर्नु कुरा म बेहोर्छु भन्ने कुरा उहाँले त भनिराख्नु भएको छ।
अनि हस्ताक्षर रविजीको हस्ताक्षर चाहिँ हाम्रो पार्टीको अध्यक्षले गएर गरिदिया हो र या काङ्ग्रेसको सभापतिले गराइदिया हो र?
तर तपाईँको सहकारीबाट ल्याउने कुरामा त संलग्नता छैन भन्ने कुरा त्यो त स्पष्ट तपाईँको संसदीय समितिले लेखेको कुरा हो नि त।
होइन होला नि। या अन्य ठाउँमा जस्तै मान्नुहोस् उहाँ हिजो त्योभन्दा पहिला राजनीतिमा आउनुभन्दा पहिला उहाँ इन्भल्भ भएका अरू घटनाहरू छन् होइन, त्यो घटना सुन्नु न, त्यो घटना सुन्नु न भने, सुन्नु न त्यो घटनाहरू एउटा सुन्नु न, एउटा कुरा, एउटा आत्महत्या दुरुसान तपाईँ जस्तै एउटा सञ्चारकर्मीले चाहिँ फेसबुकमा चाहिँ उसले चाहिँ आफू आत्महत्या गर्नुभन्दा पहिला चाहिँ उसले एउटा फेसबुकमा लाइभ हालेको छ, हेर्नुभएको छ तपाईँले?
के के छ भन्नुहोस् तपाईँ, आधार दिनुहोस् न, भ्रष्टाचारको नभन्नुहोस् है, प्रमाणसहित भन्नुहोस्। बच्चनजी,
त्यो चाहिँ काङ्ग्रेसले त्यो एमाले जबरजस्ती गर्न लाग्यो र? हो, सुन सुन एक कुरा मैले भने हो, त्यो मैले भनेको सुन अशोकजी हो, त्यसो मैले सुन्नु त, त्यसो हुँदा अर्को कुरा उहाँले नागरिकताको कुरा होला, उहाँको पासपोर्टको कुरा होला, त्यो एमाले काङ्ग्रेसले लिन जबरजस्ती लगायो र या पूर्वाग्रह राखेर लिन भन्नुभयो र?
अनि त्यसमा रवि दोषी हो कि होइन भन्ने कुरा त त्यो तथ्य दिनु पर्यो नि त। त्यो कुरा त तपाईँको उहाँले निर्दोष हो भन्ने कुरा त पुष्टि भएर उहाँ के अरे राजनीतिमा आएको हो नि त।
हो, यस्ता खालका चाहिँ कुराहरूमा कमसेकम के हुन्छ भने तपाईँ चाहिँ के अरे सत्यको तराजु, न्यायको तराजु तपाईँ हामीले चाहिँ गर्ने बहस, तर कमसेकम चाहिँ सुन्नेलाई पनि सुन्न योग्य हुने गरी हो। पूर्वाग्रह हो भने अरू पार्टीप्रतिको पूर्वाग्रह राज्य या सरकार हो भने अरूलाई किन गरेन?
बच्चनजी तपाईँले जुन गम्भीर आरोप लगाउनु भएको छ आज माओवादीमाथि, माओवादी अध्यक्ष प्रचण्डमाथि, श्रीमान डोङजी, उहाँले भनेको कुरा पहिला सुन्नुहोस् है।
यो अब यो
उहाँले भन्नुभयो माओवादी भनेको तस्करको पार्टी हो, भ्रष्टाचारीको पार्टी हो। प्रश्नमा उहाँले दुबईमा तपाईँको पार्टीको अध्यक्षको कनेक्सन कोसँग हो उहाँले आज खुलासा गर्नुभयो।
प्रमाण म चाहिँ के भन्छु भने, म उहाँहरू जस्तो उहाँहरूले जो कुरा राख्नुपर्छ, जुन हावामा जे कुराकानी गरिरहनु भएको छ त्यो कुराहरूसँग मेरो कुनै अर्थ छ भन्ने मलाई लाग्दैन।
तपाईँको पार्टी अध्यक्षमाथि उहाँले उठाएका प्रश्नहरू ठिक छन्, सही छन्?
अनि होइन मेरो होइन, मैले भने मेरो अध्यक्षमाथि लगाएको आरोप, त्यो आरोप पुष्टि गरिदिनु भयो भने म भोलि नै यो गरिदिन्छु। ल, किन नछोड्ने त?
राजनीति छोड्नुहुन्छ तपाईँ? ल हेर्नुहोस् बच्चनजी, आज श्रीमान डोङले
प्रचण्डलाई पनि त्यो लाउने
एकचोटि होइन
घोषणा गर्नुभयो, यदि तपाईँले पुष्टि गर्नुभयो राजनीति छोड्छु भन्नुभयो उहाँले।
होइन, उहाँको सकिएको हो,
होइन।
भन्नुहोस् न तपाईँ
तपाईँको सकिएको हो।
त्यही कारणले एउटा कुरा होइन, तपाईँको चाहिँ एउटा कुरा त्यो जुन खालको
त्यो कुरामा गर्नु, त्यो कुरामा उहाँले भनेको कुरामा।
तपाईँले उहाँले मैले भने छ कि छैन भन्ने कुरा उहाँले बुझ्दा भयो नि भने क्या, उहाँको अध्यक्षलाई सोद्धा भयो नि, के हो यस्तो शून्य बजारमा सोद्धा भयो नि त, होइन सोद्धा हो, तपाईँले एकचोटि सोध्नु होला नि भने क्या।
होइन तपाईँले ल्याएको मान्छेले पुष्टि गरिदिनु पर्यो नि। होइन, तपाईँ यस्ता हावा कुरा गरेर हुँदैन त।
हावा कमरेड सुन्नु न, सूर्य के अरे तपाईँले अघि भन्नुभयो नि, तपाईँ के अरे यो हाम्रो अहिलेको चाहिँ भूमि मन्त्री
आज यो नभएको कुरा लगाएर हुन्छ प्रचण्डलाई?
बलराम अधिकारी
बलराम अधिकारी हावा नचलेर पात हल्लिँदैन कमरेड।
होइन, यो कुरा त तपाईँ म अहिले रेकर्ड सुनाइदिउँ, म रेकर्ड सुनाउनु मिल्छ?
हावा सुन्नु न मेरो, हावा सुन्नु, हावा सुन्नु, मेरो कुरा सुन्नु न। हावा नचलेर पात हल्लिँदैन भने मैले
हेलो ऋषिजी, रेकर्ड सुनाउनु मिल्छ?
मिल्छ, सुनाउनु मिल्छ।
सुन्नु न, हावा नचलेर पात हल्लिँदैन भने सुन्नु न, हावा न होइन, मैले तपाईँले मेरो कुरा राम्रोसँग बुझ्नुभयो भने सुन्छु क्या, मैले सुनेको छु।
सुनाइदिउँ म? होइन, रेकर्ड सुनाइदिउँ कमरेड, रेकर्ड सुनाइदिउँ भने के
तपाईँका पार्टीका पनि त्योभन्दा ठुला भिडियोहरू आएछन्।
होइन? त्यही त
वर्षमान पुनको कृष्ण महराको चाइनासँग भएको चाहिँ त्यो करोडौँको चाहिँ भिडियोहरू के हो, त्यो मैले सुनाउँदा के हुन्छ यहाँ?
त्यो यो कुरा यो कुरा नगर्नुहोस् के। पैसा तपाईँ अहिले मैले अहिले कुरा वर्तमानका कुरा ए सुन्न,
त्यो मैले सुनाउँदा के हुन्छ? वर्षमान या कृष्ण महराहरूका चाहिँ कुरा या जनार्दन शर्माको त्यो चाहिँ तपाईँको चाहिँ अर्थमन्त्री हुँदाको त्यो भिडियो मैले सुनाउँदा के हुन्छ?
होइन सुन्या छौँ, हामीले सुन्या छौँ, हो सुन्या छौँ।
मसँग छैन तथ्य, तपाईँले मात्रै राख्नुहुन्छ। हो हो, त आफू सुन्नेले आफ्नोमा करेक्सन गर्नुहोस्,
यो कुरा कति तथ्य हो भन्ने कुरो चाहिँ छान्नुपर्छ के
ठिक सुन्नु। अनि तपाईँले बुझेका कुरा, तपाईँले भनेका कुरा सबै सत्य, अरूका चाहिँ सुन्नु न, तपाईँले भन्नुभयो नि
होइन। मैले एउटा कुरा के, मैले भनेको कुरा सबै सत्य भने छैन। मैले के भनिरहेको छु भने राजकुमार गुप्तसँग अनि बलराम अधिकारीसँग जो कुराहरू आइरहेका छन् यो विषयमा तपाईँ पनि प्रश्न भनिदिनुहोस् कि तपाईँको सर मैले म कुरो सुन्नु
अपराध गरेको छ भने उहाँहरूलाई कानुनी कटघरामा ल्याउनुपर्छ, आउनुपर्छ।
ल्याउनुपर्छ, ल्याएन भन्ने कुरो न हो, ल्याएन त
सुन्नुहोस्, आउँछन् आउँछन् आउँछ, ए ल्याउनुपर्छ भने, जोगाउनुपर्छ भने नि होइन, ल्याउनुपर्छ।
कहाँबाट ल्याउँछ त? अहिले जोगाइरहेछ, कहाँबाट ल्याउँछ?
सुन्नु न, ल्याउनुपर्छ भने त्योभन्दा ठुल्ठुला काण्ड तपाईँको पार्टीमा जोगाएका तपाईँले देख्नु भएको छैन भने क्या।
ए त्यसो भए तपाईँको चाहिँ अरूले के के गरे त्यही त्यही गर्नुहुन्छ तपाईँ, यसो हो?
तर मैले सुन्नु न, तर मैले भनेको ए तपाईँ सुन्नुहोस्, तपाईँले के हुन्छ भने आफ्नो शरीरमा भैँसी हिँडेको नदेख्ने, अरूको शरीरमा जुम्रा देख्ने तपाईँ
मैले राम्रोसँग हेरेको छु कि यस्ता भस्मासुर कुरा गरेर हुँदैन कि प्रधानजी।
यो यस्तो बस ऋषिजी।
होइन होइन, तपाईँले एउटा चिज के बुझ्नुपर्छ भने आफ्नो शरीर पहिले आफूलाई हेरौँ कमरेड,
होइन, म त नाइ, तपाईँ मैले हेरेरै भने हो।
अशोकजी,
आफूलाई हेरौँ,
हजुर
जस्तो
यो
आफूलाई सम्झौँ।
अहिले गम्भीर आरोप तपाईँको पार्टी अध्यक्षमाथि उहाँले लगाउनु भएको छ,
गलत कुरा
हजुर, होइन यो उहाँले जुन कुरा राख्दै हुनुहुन्छ अहिले यत्रो विवादहरू जुन आइरहेछ यहाँ दुईजना बिचमै, अब यहाँ दुईजना कमरेड हुनुहुन्छ होइन।
त्यसमा कति सत्यता छ भन्नुहोस् अब तपाईँ।
म त यहाँ मेरो दृष्टिले के देख्छु भने अहिलेको परिस्थितिमा उहाँहरू अहिले जो सरकारमा हुनुहुन्छ उहाँहरूले सत्य लुकाउने, आफ्नो गलत कुरालाई ढाकछोप गर्नलाई यो खालको पर्फर्मेन्सहरू रचिरहेको कुरा मैले देखिरहेको छु। किनभने उहाँहरू सुशासनको कुरा गर्नुहुन्छ, तर सुशासन नारामा मात्रै भएर हुँदैन नि त, त्यो व्यवहारमा ल्याउनु पर्यो। जसरी तपाईँको 78 लाखको के अरे मन्त्रीको घुसको डिल आयो, 32 लाखको घुसको डिल आइरहेको छ, त्यो उहाँहरूलाई कारवाही नगर्ने, भ्रष्टाचारमा मुसेका मन्त्रीहरूले राजीनामा नदिने र अब ठुला ठुला सुशासनको कुरा गरेर त हुँदैन नि त। र आफ्ना सत्य कुरालाई लुकाउनलाई तपाईँको अन्य पर्फर्मेन्स, अन्य मुद्दाहरू तपाईँको यस्तो भएको छ, तपाईँको के अरे काण्ड छ भनेर त्यो ढाकछोप गर्न मिल्दैन। नेपाली जनताले बुझेका छन्, राम्ररी बुझेका छन् र सुशासनका कुरा चाहिँ व्यवहारमा ल्याउनु पर्यो र सुशासनको मर्म अहिलेको सरकारले बुझ्नु पर्यो। सुशासनको मर्म के हो त? जवाबदेहिता सरकारको खोइ, पारदर्शिता खोइ, नैतिकता खोइ, त्यो देखाउनु पर्छ कि पर्दैन सरकारमा रहेका क्याबिनेटमा भएका मन्त्रीहरूले?
होइन, तपाईँले एउटा हस्ताक्षर अभियान चलाएको भए हुन्थेन। अशोक कुमार चौधरीजी सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। तपाईँहरूले ल एउटा अभियान सुरु गर्नु, आज यहीँबाटै सुरु गर्नु। ल म प्रस्ताव गर्न चाहन्छु तपाईँलाई, हस्ताक्षर तपाईँहरू छ नि भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेर चलाउनुहोस्। ल ल म तपाईँलाई साथ दिन्छु आज। ल हाम्रो देशमा भ्रष्टाचारीलाई कारवाही गर्न हस्ताक्षर अभियान चलाउनुहोस् क्या।
होइन, अहिलेको भ्रष्टाचार, अहिलेको हाम्रो हस्ताक्षर अभियान भनेको यो भ्रष्टाचार विरुद्धको पनि अभियान हो।
तपाईँहरू आज जुन हस्ताक्षर अभियान चलाइरहनु भएको छ प्रतिशोध साधे भनेर, म त भन्छु भ्रष्टाचार विरोधी अभियानमा तपाईँ लाग्नुहोस् ल।
होइन, हामीले भनिरहेका छौँ अहिलेको हाम्रो हस्ताक्षर अभियान भनेको राजनीतिक प्रतिशोध विरुद्धको के अरे अभियान हो, भ्रष्टाचार विरुद्धको अभियान हो, देशमा भएका विकृति विरुद्धको अभियान हो र कुशासनको अन्त विरुद्धको यो अभियान हो। र यसलाई हामी तपाईँको अहिले जुन हस्ताक्षर आम जनताहरूले दिइरहेको छ यो यसलाई चाहिँ सामान्य रूपले नलिनको निम्ति पनि म सरकारमा रहेका नेता दलहरूलाई पनि त्यो म अनुरोध गर्न चाहन्छु, यसलाई चाहिँ सामान्य रूपमा नलियोस्।
अब श्रीमान डोङ्जी, एउटा प्रश्न तपाईँमाथि पनि बच्चन सिंहले खडा गरिदिनु भयो, किनभने तपाईँको पार्टी प्रतिपक्षमा छ, तर उहाँले काण्डै काण्डमा फसेको कुरा, काण्डै काण्डमा संलग्न भएको कुरा बताउनु भएको छ है।
होइन। यो चाहिँ के हो भने फोहोरीमा फोहोरमा खेलिरहने साथीहरूले फोहोरै देख्ने हो, सबै फोहोर, ऊ पनि फोहोरमा छ, ऊ पनि डुबिरहेछ, ऊ पनि यो चाहिँ तपाईँ भिजिरहेछ भन्ने बच्चनजीहरूको आफ्नो कुरा हो त्यो, होइन, हाम्रो कुरो होइन। हामी के हो भने हामी सुशासनको पक्षमा दृढताका साथ लडिरहेका छौँ। उहाँहरूको जुन खालको होइन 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 तपाईँ यो सुन्न, होइन, उहाँहरूले भन्ने कुरा सत्य र तथ्य र पुष्टि गरिदिनुपर्छ।
तर आज बच्चनजीले माओवादीको स्थापनादेखि नै भ्रष्टाचारमा, कमिसनमा, तस्करीमा संलग्न छ भन्नुभएको छ उहाँले।
केही कुराहरू हाम्रो पनि आफ्नो कुराकानी गर्दाखेरि अब तपाईँ उहाँले भन्नुभएका केही कुराहरू मान्छेहरूले जुन खालका कानुन प्रक्रियामा गएर हो कि होइन भन्ने कुरा टुङ्गो लगाएर इतिहासमा फर्केर आएको इतिहास छँदैछ। यो विषयमा म धेरै डिबेट गर्दैनौँ, किनकि यो चाहिँ सार्वजनिक रूपमा थाहा पाएको कुरो हो। जुन खालका अर्को आरोपहरू छ त्यो आरोपहरू यदि हो भने इतिहासमा कुनै दिन पुष्टि हुन्छ। यो कुराको बारेमा पनि हामी धेरै उ गर्न जरुर छैन। ताकि दुईवटा कुरा चाहिँ उहाँले के गरिदिनुपर्छ भने, एउटा चाहिँ अध्यक्ष कमरेडले अध्यक्ष कमरेडको नाममा जो कुराहरू गरिरहनु भएको छ, यो कुरा चाहिँ उहाँले उहाँको राजनीतिक रूपमा उहाँको जुन खालको बुझाइ छ नि, त्यो बुझाइप्रति आजको जुन खालको चाहिँ आन्दोलनप्रतिको उहाँको हेराइको दृष्टिकोण हो, उहाँको बुझाइ हो, त्यो हो। त्यस कारणले उहाँले लगाएको, त्यस कारणले लगाएको आरोप हो भनेर म भन्छु। त्यस कारणले अरू कुरा के हो भने मैले भनेको कुरा चाहिँ के हो, अरू कुरो केही पनि छैन। उहाँ इमान्दार हुनुहुन्छ, उहाँको इमान्दारिताप्रति मेरो प्रश्न छैन। तर जो साथीहरू जस जसको नाममा प्रश्न उठेको छ नि, उहाँले त्यसका छाती थाप्नुपर्छ भन्ने मलाई लाग्दैन।
बच्चनजी, सत्तामा रहँदाखेरि तपाईँले भ्रष्टाचारीहरूलाई त नजोगाउनुहोस् न, नबचाउनुहोस् न।
उहाँको इमान्दारी त उहाँको इमान्दारी सुन, मेरो कुरो यति मात्रै हो।
अनि सुन्नु न तपाईँले, मैले के भने, म पटक पटक एउटै कुरा भने, मेरो पार्टीको सुन्नुहोस्, मेरो पार्टीको होस् कि सुन्नु न, म तपाईँलाई अर्को सुन्छु, सुन्नुहोस्, हटेका छन् क्या भने, हटे किन हटेन, किन हटेन, किन हटेन?
होइन, कमिसन खानेहरूलाई तपाईँले संरक्षण नगर्नुहोस्, घुस खानेलाई तपाईँ एक्सन गर्नुहोस्, पार्टीबाट बर्खास्त गर्नुहोस्, हटाउनुहोस्। कहाँ हट्यो? कतिजना हट्यो?
तपाईँले अघि सुन्नु न, ठिक छ, काण्डमा फँसेका मन्त्रीहरू, जस्तै मैले अघि तपाईँले एउटा कुरा भन्नुभयो नि, जो काण्डमा जुन औँलामा चाहिँ के अरे क्यान्सर लाग्छ त्यही औँला सर्छ हो, तर असर त अरू अङ्गहरूमा पनि पार्छ।
काण्डै काण्डमा फसाछ मन्त्रीहरू।
तर एउटा चिज बुझ्न जरुरी के छ भने इन्भल्भ भएका घटनाले भोलि कानुनी हिसाबले, प्रमाणका हिसाबले, तथ्यका हिसाबले पुष्टि, सुन्नुहोस् पुष्टि हुन्छ भने सुन्नु न, म सूर्यजी, म
अब त्यसो हो भने कमरेडको कुरा मैले ऋषिजी कमरेडको कुरा यति मात्रै कुरा काटेँ
भन्नुहोस् भन्नुहोस्
मेरो शर्मा दिनु न, मलाई म
म कुरो टुङ्गाइदिन्छु तपाईँले।
भन्नु भन्नुहोस् श्रीमान डोङ्गी, भन्नुहोस् त, भन्नुहोस् त, तपाईँको कुरा होइन, एकछिन
तपाईँलाई बोल्नु दिएँ क्या, तपाईँले बोल्दा पनि मलाई जवाब दिन मन थियो क्या, तर मेरो कुरा के हो सुन्नु न, मेरो कुरा
मैले भने अब तपाईँको चाहिँ त्यसो हुँदाखेरि अरू कुरो छैन कमरेड, म दोष धेरै कुरो पनि गर्दैनौँ।
बच्चनजी।
हाम्रा गोकुलजीलाई प्रश्न उठ्यो, खाएकै छैन नि, उहाँले खाएको छैन, राजीनामा दियो।
राजीनामा दिनुभयो, राजीनामा दिनुभयो, क्वेसन उठ्यो होइन, क्वेसन राजीनामा दिनुभयो
कुरो सुन्न, मैले यति मात्रै भन्नु खोजेँ। गोकुलजीले प्रश्न उठ्यो, राजीनामा दियो। जनार्दन शर्माले प्रश्न उठ्यो, राजीनामा दियो। हाम्रा बलरामले दिनु पर्दैन र, हाम्रो ऋषिकेशले दिनु पर्दैन र? मेरो कुरो प्रश्न यति हो।
होइन। एक कुरा सुन्नुहोस् है, अब तपाईँ एक कुरा सुन्नुहोस्, मैले सुन्नु न, सुन्नुहोस् मलाई भन्नु, ऋषिकेश सुन्नु न, ऋषिकेश पोखरेल आफू इन्भल्भ हुन्, एकैछिन म सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, अहिले तपाईँ हामी तिनजना सुन्नु, तपाईँ हामी तिनजना, मेरो छोरा या मेरो श्रीमती या मेरो परिवारको अन्य सदस्य या यहाँहरूको त्यस्तै इन्भल्भ भयो, तपाईँले त्यसको सजायको कानुनले के भन्छ, जसले जो घटनामा इन्भल्भ छ त्यसले कानुनी कठोरमा जानुपर्छ कि परिवारको अन्य सदस्य जान्छ?
यो दुईजना मान्छेहरूमाथि चाहिँ मान्छेहरूले चाहिँ त्यो मात्रै गर्ने संलग्न हो, संलग्न हो होइन? ल ल यो कुरो पनि माने, ल तपाईँले भनेको कुरो माने, तर तपाईँको चाहिँ रवि चाहिँ त्यही केसमा थुन्यो, अनि उहाँको म्याडम चाहिँ के भयो?
यदि सुन्नु न, ठिक छ, सुन्नु, सुन्नु न, ऋषिकेश पुरा दोस्रो कुरा, अहिले अर्को कुरा बलराम सुन्नु न, सुन्नु न, ए सूर्य सर सुन्नु, तपाईँले बुझ्नुपर्ने कमरेड एउटा कुरा के बुझ्नुहोस् भने रवि लामिछानेजीको चाहिँ पूर्वाग्रह राखेर रविजीको श्रीमतीलाई या उहाँको पार्टीको अन्य कुनै सदस्यलाई हो उहाँलाई इन्भल्भ, रविजी आफै इन्भल्भ भएका घटनामा त उनलाई
होइन, जसको प्रत्यक्ष संलग्नता छैन ऊ चाहिँ थुनामा
त्यसो हो भने
होइन होइन ए बाबा, ए अशोकजी, प्रत्यक्ष भने के
जानुपर्ने, तर जो प्रत्यक्ष संलग्न छन् तिनीहरू चाहिँ तपाईँको के अरे
ऊ चाहिँ दुई घन्टामा
पैसा
खुला
निस्क्यो नि त।
लिने, उहाँको नाममा चेक आउने, उहाँको नाममा करोडौँको चेक आउने, उहाँले हस्ताक्षर गर्ने, उहाँ गएर तपाईँ कुन कुन सहकारीमा छ हेर्नु न तपाईँ।
के अरे होइन, उहाँको नाममा कुन ठाउँमा के अरे सहकारीबाट पैसा ल्याउने ठाउँमा के अरे तपाईँको संलग्नता छ भन्ने कुरा तपाईँले त पुष्टि गर्नु पर्यो नि त।
ए अशोकजी सुन्नु न, मलाई सुन्नु न, कुनै सुन्नु न, मलाई एक कुरा सुन्नु न, होइन संसदीय समितिले भनेको कुरा तपाईँले अनुकूल
त्यो त संसदीय समितिले स्पष्ट भनिसकेको कुरा हो, त्यो मैले भनेको कुरा होइन, तपाईँहरूको त्यहाँ के अरे संसदीय समितिका सभापतिले भनेको कुरा हुन्।
ठिक छ, एकदम ठिक छ, ठिक छ। त्यो संसदीय समितिले दिएको प्रतिवेदन तपाईँले पढेको एउटा हरफ छ, त्योभन्दा तलमाथिका अरू तपाईँले पढ्नु भएको छैन जस्तो लाग्छ मलाई।
त्योभन्दा तलको हरफमा के लेखेको छ त स्पष्ट भन्नुहोस् न।
सुन्नु न मलाई, सुन्नु न, तर सहकारीमा अनियमितता भयो, उहाँ एमडीको हैसियतले सुन्नु न, मेरो कुरा सुन्नु न, सुन्नुहोस्, होइन कम्पनी होइन, कम्पनी एमडी को हो?
त्योभन्दा तलको हरफमा के लेखेको छ भने यदि कम्पनीमा गइसकेका कुरामा एमडी रविजी हो होइन, उहाँलाई हो हामी त्यहाँ जानुपर्छ, किनभने हामी त्यहीँ जानुपर्छ।
रविजी हो। हस्ताक्षर कसले गरेको छ? रविजीले गर्नु, सुन्नु न मेरो कुरा, मैले तपाईँलाई सोधेको सिग्नेचर कसले गर्यो? रविजीले गर्नुभएको छ।
सुन, अनि म होइन अनि म रविजीलाई मुद्दा चल्नु पर्ने केमा हो?
चेक कसको नाममा आएको छ? रविजीको नाममा आएको छ। सुन्नु न, रविजीको नाममा आएको छ। अनि त्यसको सुन्नु, त्यसको दोष होइन, उहाँ चाहिँ सुन्नु न, तपाईँलाई सुन्नु न, सुन्नु न अशोकजी, सुन्नु न, राष्ट्रिय सुन्नु न, अहिले सुन्नु न, राष्ट्रिय स्वतन्त्र पार्टीको सुन्नु न, अहिले रवि लामिछाने सुन्नु न एक कुरा, रवि लामिछाने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको हैसियतमा जेल जानु भएन।
रविजीलाई मुद्दा चल्नु पर्ने कम्पनी ऐन 2063 अनुसार हो नि त। किन आज कम्पनी ऐन अनुसार मुद्दा चल्याएन? कम्पनी ऐन 2063 अनुसार मुद्दा चलाउनु पर्थ्यो, त्यही अनुसार उहाँलाई चाहिँ सजाय हुनु पर्थ्यो। तर आज तपाईँको सरकारले उहाँलाई के गर्यो त? सम्पत्ति शुद्धिकरण,
तर प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा
उहाँ चाहिँ उहाँले
सङ्गठित
तर्क
सहकारी विभिन्न
अपराध,
अगाडि ल्याउनु भएको छ।
सहकारीमा सङ्गठित
बसन्तजी,
फौजदारी अभियोग, होइन, त्यो खालको तपाईँको परिस्थिति किन सार्यो भन्ने कुरा हाम्रो प्रश्न हो।
अपराध गरेर, त्यो मात्रै होइन, उहाँले चाहिँ सहकारीमा सहकारी ठग्नको निम्ति उहाँले चाहिँ के अरे योजनाबद्ध तरिकाले, उहाँ चाहिँ आफू व्यक्ति होइन, उहाँले योजनाबद्ध तरिकाले चाहिँ उहाँले जुन खालको सङ्गठित अपराधमा इन्भल्भ हुनुभएको
होइन, त्यो तपाईँले गलत तर्क दिँदै हुनुहुन्छ, त्यो तपाईँले
होइन, प्रधानमन्त्रीले
छ, उहाँको
गलत तर्क दिँदै हुनुहुन्छ।
गल्ती गरेको प्रमाणहरू ल्याइरहनु भएको छ।
त्यो ढङ्गले कारवाही गर्नुभयो।
अशोकजी, मेरो प्रश्न तपाईँलाई कहाँनिर
हजुर,
उहाँलाई चाहिँ राष्ट्रिय सुन्नुहोस् एक कुरा, हामी के भरमा रहनुहुन्न रविजी भने, के अरे ऋषिजी भने, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भए बापत या भएपछिको घटनामा इन्भल्भ भएर रवि लामिछाने अहिले जेलमा हुनुहुन्न।
भन्दाखेरि
उहाँ हिजो पार्टीमा सहभागी हुनुभन्दा पहिला उहाँ जुन जुन घटनामा, जुन जुन कम्पनीमा, जुन जुन चाहिँ ठाउँमा चाहिँ इन्भल्भ हुनुभएको छ त्यसको सजाय भोगिरह।
होइन, उहाँले म पार्टीमा आउनुभन्दा अगाडि गरेको एमडी भएको हिसाबले मैले भोग्नुपर्ने, मैले सजाय पाउनु पर्ने कुरा म भोग्छु भनेर भनिराख्नु भएको छ।
अहिले कुरा त्यसो हुँदा रवि लामिछाने, सुन्नुहोस् अर्को कुरा, रवि लामिछाने गृहमन्त्री कति दिन हुनुभयो?
तर उहाँलाई चाहिँ अब नियोजित तरिकाले राजनीतिक परिषद सार्ने गर्ने तपाईँको मुद्दा चलाएर फसाएको हो नि त,
गृहमन्त्री कति दिन हुनुभयो? नागरिकता जस्तो विषय, सुन्नुहोस्, नागरिकता जस्तो विषय उहाँले फास्ट ट्र्याकमा चाहिँ नागरिकताको विषय या चाहिँ तपाईँको चाहिँ के अरे यो हाम्रो अहिलेको नेसनल आइडीको विषय उहाँले कति छिटो चाहिँ उहाँले फास्ट ट्र्याकबाट उहाँले कति दिन गृहमन्त्री हुनुभयो, तर उहाँले चाहिँ चालेको। तर यो सरकार पूर्वाग्रही भएको भए त्यो विषयमा इन्भल्भ भएर उहाँ गृहमन्त्री भएपछिको अपराधमा इन्भल्भ भएर उहाँलाई चाहिँ त्यो सुन्नुहोस्, उहाँले चाहिँ त्यो घटनामा इन्भल्भ भए बापत होइन नि।
होइन? त्यो तपाईँले हेर्नुहोस् न, हाम्रो 32 दिनभित्र कति काम गर्यो भन्ने कुरा पनि त्यसको पनि त समीक्षा गर्नु पर्ला।
रवि लामिछाने उहाँ पार्टीको सभापति हुनुभन्दा पहिला जुन जुन काण्डमा उहाँ चाहिँ मुछिनु भएको छ त्यो बापतको चाहिँ सरकारले चाहिँ इन्भेस्टिगेसन
होइन,
होइन होइन,
गर्यो, त्यो कानुनी अदालत, सम्बन्धित अदालतले
तपाईँको पार्टीका नेताहरू चाहिँ कान नमुछ्दै तपाईँहरू बचाउने जोगाउने।
यो
को बचेको छ भने, को बचेको छ भने, को बचेको छ?
देशमा कानुन रवि लामिछानेलाई मात्रै लाग्ने हो कि अन्यलाई पनि लाग्ने हो भन्ने कुरा यो
हरेकलाई सबैले लाग्नु, तपाईँलाई पनि
अशोकजी
प्रश्न रहेको
लाग्नुपर्छ, मलाई पनि
सुन्नुहोस् है,
छ।
लाग्नुपर्छ, सबैले लाग्नुपर्छ, सबैले
हजुर,
तपाईँको पार्टी अध्यक्षमाथि सभापतिमाथि प्रधानमन्त्री केपी शर्माले प्रश्न गर्नुभएको छ, अब तपाईँले हस्ताक्षर छ नि भोलि 3 करोड पुग्यो भनेर भन्नु होला अरे, अनि विश्वास गर्ने?
लाग्नुपर्छ।
अनि 3 करोड हामीले जुन खालको उहाँले कटाक्ष गर्नुभएको छ त्यसबाट सामान्य प्रधानमन्त्रीज्यू कति तर्सित हुनुहुन्छ भन्ने कुरा त्यो उहाँको अभिव्यक्तिबाट पनि अब थाहा हुन्छ।
प्रधानमन्त्री भनिसक्नुभयो
आज अहिलेको परिस्थितिमा 28-29 लाख जुन हस्ताक्षर अभियान हामीले सङ्कलन गरेका छौँ, त्यो भइरहँदाखेरि त यो खालको अभिव्यक्ति सामान्य प्रधानमन्त्रीबाट आउनु भनेको कति तर्सित हुनुहुन्छ भन्ने कुरा योबाट चाहिँ तपाईँको
जनताको हस्ताक्षर मिसयुज हुँदैछ, के को नामले?
जनताको हस्ताक्षर
होइन, हस्ताक्षर उहाँहरूले तपाईँहरूले
कति हुन्छ
मिसु हुँदैछ।
हस्ताक्षर के को लागि भनेर गरिरहनु भएको छ? अघि तपाईँले अघि भन्नुभयो, यहाँ के भन्नुभयो? हस्ताक्षर भ्रष्टाचार विरुद्धमा, सुन्नु न, भ्रष्टाचार चाहिँ अनियमितताको विरुद्ध, ठिक छ, होइन सुन्नु न, उहाँ सुन्नु न, म एक कुरा त्यही भन्दैछु।
त्यसमा ठ्याक्कै भन्नु त बच्चनजी, जनताको हस्ताक्षर कसरी गलत रूपमा चाहिँ प्रयोग गरिँदैछ ठ्याक्कै भन्नुहोस्।
तपाईँले भने अघि तपाईँले भनेको कुरा, यो हस्ताक्षर के का लागि?
होइन? हामीले जनताको अभिमत बुझ्न पाउने कि नपाउने?
सुन्नु न, पाउने तपाईँ के को लागि सङ्कलन गरिँदैछ?
पाउने। हामीले तपाईँको जनताको विचार बुझ्न पाउने कि नपाउने?
इस्यु के भन्दैछ? उहाँहरूले भनी के रहनु भएको छ?
हो, त्यही काम हामीले गरिरहेका छौँ। हामीले के भनेको छौँ भने हामीले
तपाईँ एमाले
तपाईँले भन्नुभयो जनताको
फरक तरिकाले गरिरहेका छौँ।
सुन्नु, मिसयुज हुँदैछ, मिसयुज हुँदैछ, किन हुँदैछ?
हस्ताक्षर मिसु हुँदैछ भयो, मिसु हुन्छ।
उहाँले भन्नुभयो ठिक छ, भ्रष्टाचारका विरुद्धमा हस्ताक्षर हो, मेरो पनि तपाईँलाई समर्थन छ, अनियमितताका विरुद्धमा हो, सुन्नु न, मेरो पनि समर्थन।
आउनुहोस्, हामीले यहाँलाई स्वागत गर्छौँ, आउनुहोस्।
तर कुरा के हो भने कानुनलाई च्यालेन्ज दिने गरी, सम्मानित अदालतलाई सुन्नुहोस्, सम्मानित अदालतलाई च्यालेन्ज गर्ने गरी जनताका गरिबका, जनताका गरिबका, दिन दुखीका, मजदुरका पैसा राखेका सहकारी ठगलाई जोगाउनको लागि हो भने जनताको हस्ताक्षर मिसयुज हुँदैछ।
हामीले त यहाँलाई आह्वानै गरेछौँ। यदि रवि लामिछानेमाथि परिशोध भएको छ भने देशमा भएका विशिष्ट व्यक्तित्वहरू, पूर्व न्यायाधीशहरू, पूर्व अधिवक्ताहरू, पूर्व सचिवहरू, पूर्व मन्त्रीहरूले गएर हस्ताक्षर गरिरहनु भएको छ। तपाईँ पनि आउनुहोस् र हामीले के भन्छ भने सरकारमा भएका सामान्य प्रधानमन्त्री पनि आएर उहाँले हस्ताक्षर गर्नुहुन्छ भन्ने कुरा हामीले भनिरहेका छौँ।
त्यो चाहिँ त्यसका विरुद्ध तपाईँहरू सचेत, हरेक सचेत नागरिकले खबरदारी गर्न जरुरी छ। रविको पक्षमा हो भने, रविलाई जोगाउनुपर्छ भन्ने हो भने, या अदालत, सम्मानित अदालतको निर्णयका विरुद्ध हो भने जनताको अदालत एक जनताको हस्ताक्षर मिसयुज हुँदैछ, त्यसको विरुद्ध पनि तपाईँहरूले चाहिँ सचेत भएर जान जरुरी छ।
तर विश्वमा छ नि हस्ताक्षर त धेरैले गरे, धेरै प्रकारमा हस्ताक्षर भयो, नेपालमा पनि हस्ताक्षर भयो, बीपी कोइरालाले पनि हस्ताक्षर अभियान अगाडि बढाउनु भयो।
होइन, म गरेँ कि गरेन, म हस्ताक्षर गरेँ कि गरेन त्यो उहाँहरूले जान्ने कुरा हो, जनताले जान्ने कुरा। तर हस्ताक्षर उहाँले भने जस्तै हस्ताक्षर सही कामको लागि हो भने, सुशासनको लागि हो भने, होइन, अनि भ्रष्टाचारका विरुद्धमा हो भने, ए बाबा सहकारीमा पैसा राख्ने ऋषिजी, सहकारीमा पैसा कसले राख्छ?
सुशासन हामीले त भनिरहेको छौँ, यो सुशासनको लागि हो, कुशासनको अन्त्यको लागि हो, भ्रष्टाचारको के अरे भ्रष्टाचारीको अन्त्यको लागि हो।
अरबपतिले राख्छ, करोडको व्यापार गर्ने व्यवसायीले राख्छ, उद्योगपतिले राख्छ, दिनभरि लेबरी गर्ने लेबरले राख्छ, रिक्सा चलाउने रिक्सा चालकले राख्छ, मकै बेच्नेहरूले राख्छ, ठेलामा तरकारी बेच्नेले राख्छ, चोक चौरामा मकै बेच्नेले राख्छ।
होइन, म यहाँले के अनुरोध गर्न चाहन्छु भने हाम्रो पूर्व मन्त्रीज्यूले पनि अघि नै भनिसक्नुभयो, यो सरकारको एउटै मात्रै काम के भएको छ भने रवि लामिछानेलाई थुन्नु, रवि लामिछानेमाथि चाहिँ परिषद सार्ने मात्रै काम यो सरकारले गरिरहेको छ।
अनि त्यस्ता गरिबका पैसा खाने, मार्ने, अनि तपाईँ चाहिँ त्यो चाहिँ हस्ताक्षर उनीहरूलाई हस्ताक्षर गराउने, उनीहरूलाई हस्ताक्षर गराउने।
र यो जुन तरिकाको उहाँले हस्ताक्षरको के अरे मिसयुज हो भन्ने कुरा राख्नुभएको छ, यो उहाँको तर्कलाई मैले कसरी लिन चाहन्छु भने उहाँले कुन आधारमा चाहिँ यसलाई मिसयुज भनेर भन्नुभयो? यो अभियान त हामीले मात्रै गरेका छैनौँ नि त।
तपाईँले अघि भन्नुभयो नि, तपाईँले अघि तपाईँले भने जस्तै के का सुन्नु होइन होइन अशोकजीले अघि भनेको सुन्नुहोस्, म तपाईँकै कुरा सापट्टि लिएर भनेको, तपाईँकै कुरा यदि भ्रष्टाचार विरुद्धमा हो, अनियमितताका विरुद्धमा हो, सुशासनका पक्षमा हो भने एउटा पार्ट।
यो अभियान त तपाईँको निरन्तर यो चलिराख्ने अभियान हो। यो हिजोको दिनमा पनि कुनै न कुनै आन्दोलनको स्वरूपमा यो अभियानहरू चलिरहेको थियो र आज त्यही अभियानलाई हामीले नयाँ स्वरूप दिएर गरिरहेका छौँ।
तर त्यो हस्ताक्षर तपाईँले भन्दा चाहिँ जनतालाई के भन्नुभयो? माइकिङ के गर्दै हुनुहुन्छ? त्यो हस्ताक्षर के देखाउँदै हुनुहुन्छ? बार्गेनिङ के हो?
होइन, हामीले न्यायालयले प्रभावित गर्छौँ भनेर कहीँ कतै पनि भनेका छैनौँ।
अनि त्यो कसलाई न्यायालयलाई प्रभावित गर्न खोजेको हो कि होइन? होइन, त्यो नभए के हो?
हामी त राजनीतिक परिषद साध्यो, सरकारले राजनीतिक परिषद साध्यो भनेर हामीले भनिरहेका छौँ।
नभए के हो त? त्यो नभए के हो? त्यो नभए के हो? हो, त्यसो हुँदा सुशासनका पक्षमा हो भने, तपाईँ भ्रष्टाचारका विरुद्धमा हो भने, अनियमितताका विरुद्धमा हो भने, तपाईँकै पार्टीमा एकजनालाई मन्त्री बनाइदिन्छु भनेर चाहिँ त्यो के ढकालको त चाहिँ पदै गएन, पद गएन।
देशमा चाहिँ व्यापक भ्रष्टाचार भयो भनेर भनिरहेका छौँ, कुशासनको अन्त्य गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। त्यसका विरुद्धमा आज जनताहरूले तपाईँको के अरे हस्ताक्षर गरिरहेको छन्।
अनि त्यो जसले चाहिँ तपाईँ चाहिँ त्यो एक प्रकारको चाहिँ बामे सर्न सिकेको छैन, हरेक खालका घटनामा इन्भल्भ, हरेक, त्यति मात्रै हो। तपाईँ एक कुरा मान्नुहोस् ऋषिजी, तपाईँ चाहिँ स्कुल जीवनबाट मिडियामा आबद्ध भएको मान्छे हो, 2046 सालपछिको हरेक राजनीतिक परिवर्तनमा तपाईँ चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सहभागी हुनुहुन्छ। संस्कारको कुरा, सभ्यताको कुरा, समाजलाई कता लैजान्छ राजनीतिक पार्टीहरूले, तपाईँ हामी जस्ता अलिकति चाहिँ देश बुझेका मान्छेहरूले चाहिँ समाजलाई कता डोर्याउने भन्ने कुरा होइन। काङ्ग्रेस, एमाले, माओवादी, इभन राप्रपा, त्यो पार्टी जहिलेसम्म तपाईँ चाहिँ यो संविधान जारी हुनुभन्दा पहिला 74 निर्वाचनभन्दा पहिला चाहिँ नेपालमा संस्कार के थियो? अहिले केही पनि हुँदैछैन नेपालमा। नेपाल केही होइन, नेपालमा केही गर्न सकिँदैन, नेपाल बर्बाद हुँदैछ। अनि समाजमा चाहिँ समाजलाई भाँड्ने, समाजलाई के अरे छिन्नभिन्न पार्ने, समाजमा गाली। अहिले तपाईँ साँच्चै भन्दा टेलिभिजनमा हिजो हामीले पनि गर्थ्यौँ, काङ्ग्रेस पार्टी बेठीको, माओवादी पार्टी बेठीको, राप्रपा बेठीको हामीले भन्थ्यौँ होला, या एमाले बेठीको उहाँहरूले भन्नुहुन्थ्यो, एमालेको नेतृत्व बेठीको उहाँहरूले भन्नुहुन्थ्यो होला। त्यो संस्कार थियो होला, वैचारिक विमति राख्थ्यौँ होला। तर अहिले यो नयाँ पार्टीहरू जुन खालका चाहिँ साउन भदौमा चाहिँ उम्रेका च्याउहरूले कुन संस्कार सिकाउँदैछन्, कतातिर समाजलाई लैजाँदैछौँ, कतातिर युवाहरूलाई चाहिँ लैजाँदैछौँ, त्यो कुरातिर ध्यान दिनु पर्दैन हामीले।
होइन, उहाँको जुन चासो छ, देशप्रतिको चासो छ, देश जर्जर भयो भन्ने कुरा चासो छ,
वितृष्णाको कुरा,
त्यसो भए नयाँ पार्टी चाहिँ
त्यसप्रति म पनि उहाँलाई सम्मान गर्छु।
जसले आन्दोलनको
साउनमा उम्रेको च्याउ हो त?
तर जुन तरिकाले उहाँले अभिव्यक्ति दिइराख्नु भएको छ, यो मैले अघि पनि भने, आफ्ना गलत
मलाई बताउनुहोस्
गाली गलौज, गाली गलौज।
कार्यहरूलाई ढाकछोप गर्ने तरिकाले उहाँले अभिव्यक्ति दिइराख्नु भएको छ, होइन?
ए अशोकजी सुन्नु न, तपाईँ हाम्रो जेनेरेसनले गाली गलौज सुन्नु न, गाली गलौज तपाईँको विचारमा असहमति होला मलाई, सुन्नुहोस्, उहाँले तपाईँले बोलिरहेको कुरा असहमति, मेरो विचारमा तपाईँ असहमति राख्न पाउनुहुन्छ।
हामीले सुन्नुहोस्, आज सुन्नुहोस्, तपाईँले कुन संस्कार सिकाउनु भएको छ र कुन संस्कारमा हिँडिरहेको भएको छ, त्यो त व्यवहारमा के अरे प्रयोग गर्नु पर्यो नि त,
हो, हामी हो अहिले उहाँहरूले जो
श्रीमान
व्यवहारमा उतार्नु
हजुर
अब हामी यो सरकारको कुरा गर्न चाहन्छौँ।
पर्यो नि त। त्यो कुरा तपाईँले व्यवहारमा उतार्नु भएको छ।
वर्तमान काङ्ग्रेस एमाले गठबन्धन बनिसकेपछि आशा विश्वास भरोसा जागै जागेन समाजमा, देशमा जनता खुसी छन् कि छैनन्?
होइन। अब
र अहिले मन्त्रीमण्डल विस्तार गर्ने, फेरबदल गर्ने, पुनर्गठन गर्ने चर्चा चलिराखेको छ। तपाईँको पार्टीले कसरी हेरेको छ, माओवादीले?
है, अब यो चाहिँ पहिलो कुरो त मैले भनिसकेँ, यो सरकार सच्चिने ठाउँमा छैन, यो सरकार सुध्रिने ठाउँ पनि छैन। यो सरकारले अहिलेको चाहिँ सुशासन, सामाजिक न्याय दिन्छ भनेर जनताले आशा गरेको पनि छैन। त्यस कारणले एकातिर यो सरकार अहिले जुन खालका राजसभाले जुन खालका राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जे काम गरिरहेको छ, यो सरकारले गरेका जुन खालका चाहिँ कमी कमजोरका कारणले, यो सरकारका गलत कार्यशैलीका कारणले अहिले उहाँहरूले त्यो काम गरिरहेका छन्। एउटा काम त्यो भइरहेका छन्। अर्को काम कमरेडले जे राख्नुभयो, देशमा जुनवटा दलहरू निस्के, थुप्रैवटा राजनीतिक पार्टीहरू खोले, यो चाहिँ यसले चाहिँ अभाव फैलायो भन्ने कुरो हो। मैले भन्यो भने हामी तीनवटा पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, यसले निर्वाह गर्नुपर्ने ठाउँमा जुन खालका चाहिँ एउटा जुन खालका चाहिँ परिवेशलाई सही ढङ्गले त्यसलाई अनुमोदन गर्ने, म पनि भन्दाखेरि हो यो यहाँनिर होइन मैले हेलो ऋषिजी मैले भन्दैछु त्यो जुन खालका चाहिँ मैले होइन मैले र के अरे
होइन, पहिला नेताहरू सुध्रिनु पर्यो, तपाईँहरू पनि सच्चिनु पर्यो। सशक्त द्वन्द्व गरेर आएर, क्रान्ति गरेर आएर होइन, तपाईँहरूले पनि सत्ता पुगेपछि राम्रो काम गर्नु भएन, जनतालाई डेलिभरी दिनु भएन, विकास गर्नु भएन, भ्रष्टाचार गर्नुभयो होइन। प्रश्न त उठेको छ नि त श्रीमान गुरुङजी, तपाईँहरूमाथि, नेतृत्वमाथि काङ्ग्रेस एमाले माओवादी असक्षम भयो, असफल भयो, यो व्यवस्था छ नि गनायो, लोकतन्त्र लुटतन्त्र परिणत भयो, तपाईँहरूमाथि प्रश्न छैन?
ऋषिजी प्रश्न उठिरहेछ, मैले होइन ऋषिजी मैले यो कुराकानी गर्दा होइन मैले ऋषिजी होइन, मसँग प्रश्न छ कि मैले त्यही कारणले के भन्यौँ भने यो जुन राजनीतिक दलहरू कुरा एउटा पक्ष भयो, अर्को चाहिँ जुन अहिले आम युवाहरूमा जो विषयवस्तु स्थापित भएका छन्, त्यो समाजमा जो विषयवस्तुहरू खडा भइरहेका छन्, जो प्रश्नहरू उठिरहेका छन्, त्यो प्रश्न यो उठ्नुको मुख्य कारण अहिलेको सरकार हो।
काङ्ग्रेस एमाले गठबन्धन हो त?
काङ्ग्रेस एमालेको ठुलो दलको हैसियतले अनि तपाईँ अप्राकृतिक ढङ्गले जुन खालका गठबन्धन भयो, अनि त्यो गठबन्धन पछाडि
होइन, तपाईँहरू काङ्ग्रेसमा मिल्दा ठिक हुने अनि एमाले काङ्ग्रेसमा मिल्दा बेठिक हुने?
होइन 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 त्यो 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 होइन त्यो बेला गरेका कामहरू छ नि।
उहाँहरू इन्भल्भ भएका सबै प्राकृतिक, अरू सबै अप्राकृतिक।
हेलो ऋषिजी,
तपाईँले सरकारको आलोचना गरिरहनु भएको छ क्या, यो सरकारले कामै गरेन भनेर भनिरहनु भएको छ। तर प्रधानमन्त्रीको भनाइ छ विकास निर्माण भयो, देशमा प्रगति भयो, आर्थिक स्थिति सुध्रियो, सुशासन छ, भ्रष्टाचारलाई कारवाही धमाधम गरेको छु भनेर प्रधानमन्त्रीले भन्नुभएको छ।
सरकारले मैले काम मैले होइन होइन तपाईँ होइन तपाईँ ए ऋषिजी तपाईँको तपाईँ होइन तपाईँले मैले कहाँ प्रधानमन्त्रीले कामै गरेको छैन कहाँ भनेको छु र? मैले भनेको छु काम गर्नुभएको छ। के गर्नुभएको छ? अरू सबैलाई अलग्गै राखे, रविलाई भित्र राखे। एक दुई काम गरिरहेको थियो कुलमानलाई गोग्र्याए अनि हितेन्द्रजीलाई ल्याउनु भयो। तिन अब तपाईँका चाहिँ अरू जो खालका चाहिँ विषयवस्तुहरू अब तपाईँ अहिले तपाईँको चाहिँ निजामती ऐनमै हेर्न सकिन्छ तपाईँले हो। तपाईँको चाहिँ जुन परिस्थिति होइन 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 होइन, हामी हाम्रो होइन, सबैको आम मान्छेहरूको।
होइन, कुलिन प्लेटमा तपाईँहरूको विमति छ होइन?
त्यस कारणले यी सबै काम त केपी ओलीले गर्नुभएको हो नि त, अहिलेको गठबन्धनले गरे हो नि। अनि मैले कहाँ गरे छैन भनेको छु र?
बच्चनजी, यो सरकारले गरेको राम्रो काम भन्नु छ तीनवटा। ल आज
तपाईँ सुन्नु न,
होइन, मैले यो सबै काम
तीनवटा मात्र
तपाईँलाई एउटा कुरा भनौँ, तपाईँले यो सरकारले, यो अहिलेको सरकारको सामान्य प्रधानमन्त्री, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी ओलीले तिनको मात्रै कुरा सुन्नुहुन्छ जसले यो देशलाई माया गर्छ, राष्ट्रलाई माया गर्छ, जनतालाई माया गर्छ, यहाँको चाहिँ जनजीविकालाई जसले पक्षपोषण गर्छ त्यसले माया गर्छ।
भनिरहेको छु त, तपाईँ के भन्नुहुन्छ यार?
उहाँले अहिले भनिरहनु भएको कुरा तपाईँ के गर्यो भन्नुहुन्छ, लामो समयदेखि थातिरहेको टिआरसी विधेयक, ऋषिजी मलाई थोरै भन्न दिनु होला तपाईँ सुन्नुहोस्।
होइन, व्याख्या नगरेको भन्नुहोस् न, बुदागत रूपमा भन्नुहोस्।
टिआरसी विधेयक एक नेपाल सबै तपाईँले चाहिँ यहाँ मान्छे धेरै मान्छे यही यस्तै कुर्सीमा राखेर तपाईँले सुन्दा केपी ओलीले चाहिँ तपाईँ सुरुङ मार्गको कुरा गर्दा, केपी ओलीले चाहिँ के अरे तपाईँको चाहिँ रेल मार्गको कुरा गर्दा, या त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहेक अरू ठाउँमा पनि त्यसको सम्भावना छ भनेर भन्दै गर्दा, या तपाईँको चाहिँ अन्तर्राष्ट्रिय समुदायमा नेपालको छुट्टै पहिचान, सार्वभौम, अविभाज्य, स्वतन्त्र त्यो अस्तित्व दुनियाँका विकसित र शक्तिशाली राष्ट्र प्रमुखहरूका लागि आँखामा आँखा जुधाएर चाहिँ कुरा गर्दै गर्दा, या भूपरिवेष्टित देशलाई चाहिँ भूजडित बनाउँदै गर्दा र उत्तरी छिमेकीसम्म चाहिँ के अरे देशसम्म चाहिँ तपाईँ पारवहन चाहिँ सम्झौता गर्दै गर्दा, या नाकाबन्दीको डटेर सामना गर्दै गर्दा, या लिम्पियाधुरा र लिपुलेखलाई चाहिँ नेपालको राजनीतिक प्रशासनिक नक्सामा ल्याउँदै गर्दा, या अन्य पार्टीका नेताहरू प्रधानमन्त्री हुनुहुन्थ्यो, दोङजीकै पार्टीको चाहिँ अध्यक्ष योभन्दा पहिला प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ भारतमा, सुन्नु न मेरो थोरै मलाई भन्न दिनुहोस्, सुन्नु थोरै, सुन्नु न मलाई थोरै, तर सुन्नुहोस् ठिक छ।
तर माओवादीको राष्ट्रिय स्वतन्त्र पार्टीको छ नि तपाईँहरूमाथि गम्भीर आरोप के छ? विरोधीलाई निम्त्यान पार्ने, सिद्ध्याउने, माधव नेपाललाई तपाईँले भ्रष्टाचार विरोधी छ नि, उहाँ त नेता हो तर भ्रष्टाचारको मुद्दा लगाइदिनु भयो।
तर अनि गाउँ गाउँमा सुन्नुहोस्, गाउँ गाउँमा अहिले सुन्नु न, अहिले आजको दिनमा आजको यो अहिलेको आर्थिक, सुन्नु न ऋषिजी सुन्नु, अहिलेको आर्थिक वर्षमा, अहिलेको आर्थिक सुन्नुहोस्, अहिलेको आर्थिक वर्षमा अर्थतन्त्रका सुन्नु न, सुन्नु न, अर्थतन्त्रका सूचकाङ्कहरू कहाँ पुगेका छन् हेर्नुहोस्, निर्यातको सूचकाङ्क कहाँ पुगेको छ हेर्नुहोस्, विदेशी मुद्रा सञ्चितको सूचकाङ्क कहाँ पुगेको छ हेर्नुहोस्।
सुन्नुहोस्, माधव नेपाललाई, रवि लामिछानेलाई तपाईँहरूले जेलमा पुर्याउनु भयो, दुर्गा प्रसाईलाई जेलमा पुर्याउनु भयो, तपाईँले गरेको राम्रो काम। अरू के काम गर्नुभयो मलाई भन्नुहोस्? आर्थिक स्थिति कहाँ सुध्रेको छ?
अनि तपाईँले चाहिँ के गर्यो के गरेन, हो गर्नुपर्ने काम जति गर्न सकेको छैन, अझ पनि थप गर्नुपर्छ।
होइन, मैले त्यही भने हो कि उहाँले गर्नुपर्ने कामहरू बाँकी छ, नगर्नुपर्ने काम जति सबै गर्नुभयो भने के मैले
यो सरकारलाई सुन्नुहोस्, यो सरकारलाई कछुवा गति, सुन्नु न, यो सरकारलाई कछुवा गतिमा हिँड्ने छुट छैन, यो सरकारले खरायो गतिमा हिँड्नुपर्छ। सुन्नुहोस्, म यो सरकारले खरायो गतिमा हिँड्नुपर्छ भन्छु, तर विगतका कुनै सरकारभन्दा यो सरकारलाई मार्क्स दिने हो भने कुनैभन्दा चाहिँ कमी छैन।
कति अङ्क दिनुहुन्छ तपाईँ यो सरकारले?
सुन्नुहोस्, होइन, कुनैभन्दा तुलना गर्न नमिल्ने सरकार हो, कुनैभन्दा कम छैन भने हरेक हिसाबले त्यो सुन्नु न, त्यो विकासका हिसाबले सुन्नुहोस्, लामो समयदेखि कृषकले मल पाएको थिएन, या
ठ्याक्कै होइन, भन्नुहोस् अङ्कको कुरा गर्नु। प्रचण्ड र केपी शर्मा ओलीको नेतृत्व सरकारको कुरा गर्दा बढी सफल को, कुन सरकार?
अहिले पाएको छैन कमरेड।
अहिले पाएको छैन।
उखु किसानले सुन्नुहोस्, होइन सुन्नुहोस् एकैछिन, उखु किसान सुन्नुहोस्, उखु किसानले सुन्नुहोस्, प्रचण्डको पालामा उखु किसानले चाहिँ पैसा नपाएको केपी ओलीको सरकारले पैसा तिर्यो, या बिमा गर्यो कि उखु किसानको बिमा गर्यो।
म अहिले भर्खर म उखु किसानको पैसा प्रचण्डको पालामै दिएको म छु नि, यस्तो कुरो नगर्नु नि यार। यस्तो सुन, हेलो बचनजी, हेलो कमरेड, हेलो है सुन, म छु नि यार, त्यो विषय नढाँट्नु नि यार।
सूर्यमानजी सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, अर्को कुरा सुन्नुहोस्, दुध किसानले तपाईँ उहाँको पालामा दुध किसानले पैसा नपाएर मान्छे टाँट पल्टिँदै थियो, त्यो दुधको मूल्य किसानलाई चाहिँ पैसा तिर्यो सरकारले।
ए बाबा, ए बाबा, यो सुन्नु, हेलो हेलो,
यो सरकारले के गर्यो भन्नुहुन्छ? अनि तपाईँको चाहिँ अहिले नेपालको उत्पादित भएको विद्युतलाई चाहिँ विदेशमा बिक्री गर्ने कुराको सुरुवात थाल्नुभयो, अनि तपाईँले यो सरकारले के गर्यो? हो, अझ गर्नुपर्छ। मैले भनेको युवाहरूलाई स्वदेशमा
यता सुन्नु, यो दुईटा चाहिँ यो सुन,
अशोकजी भन्नुहोस्, यो
रोजगारी सिर्जना हुने कुरा,
यो सुन, सुन
सरकार सफल हो
स्वदेशमै रोजगारी
सुन
ठ्याक्कै?
सिर्जना गराउने कुरा,
होइन, यो सरकार त अहिले जुन सरकारको मन्त्री परिषदले नै मूल्याङ्कन गरेको जुन खालको अङ्क आएको छ त्यसमै फेलियर भइसक्नु भएको छ।
सुन, म यो दुईटा कुरा, हेलो, यो यति कुरा
उहाँहरूले अब जुन तरिकाको हामीले अझ पनि राष्ट्रिय स्वतन्त्र पार्टीले मानव तस्करका विरुद्धमा सदनमा आवाज उठाइरहेको छौँ, आन्दोलन गरिरहेका छौँ। उहाँहरू आफ्ना
तर सदनभित्र बस्नुहोस् न, किन भागेको, किन बहिष्कार गरेको?
होइन, हामीले बहिष्कार गरिरहेको छौँ। जबसम्म मानव तस्करका जुन अन्तर्राष्ट्रिय स्तरमै
त्यसो भए आज एउटा
त्यो सुई त त्यता पनि
मुद्दा उठेको
घोषणा गर्नुहोस्
जाने भयो नि त, त्यो मानव
कुराहरू होइन
अशोकजी, सुन्नुहोस्।
तस्करको सुई त उता पनि राष्ट्रपतिर पनि तेर्सिन्छ नि त, सुई त छानबिनको सुई त उता पनि तेर्सिन्छ नि त।
होइन होइन, त्यो त हामीले भनिरहेको छौँ त। 2048 सालपछिका तपाईँका सबै के अरे गृहमन्त्रीहरूको छानबिन गरियोस्, जो जो संलग्न छन् त्यसमा सरोकार राख्ने को को छन् त्यो सबैको छानबिन गरोस्
होइन। अब
अशोक कुमार चौधरीजी, तपाईँ आज
भनेर हामीले भनिरहेको छौँ। एउटा व्यक्ति केन्द्रित हामी किन जान्छौँ?
रवि लामिछाने जेलमा भएको
लोगो लगाएर
आज व्यक्ति केन्द्रित किन?
मान्छेको छानबिन गर्ने भनेर भन्नुहुन्छ
संसदमा
हजुर
फेरि उहाँहरू।
जाने अनि भत्ता खाने, सेवा सुविधा लिने अनि संसद बहिष्कार गर्न मिल्छ कि त आज घोषणा गर्नुहोस् न, हामी एक रुपियाँ पनि लिँदैनौँ।
हजुर, होइन, हामीले होइन, हामीले जनताको सुन्नुहोस्, हामीले जनताको आवाज बोलिरहेको छौँ।
संसदमा 2 महिना तपाईँले अवरोध गर्नुभयो, ल आज घोषणा गर्नुहोस् तपाईँ,
हामीले सुन्नुहोस्, हामीले सदनमा जनताको आवाज बोलेर बहिष्कार गरिरहेका छौँ। आजको दिनसम्म तपाईँको जनताको आवाजसम्म के अरे बोलेर तपाईँको
अनि सेवा सुविधा लिने, भत्ता पनि खाने, अनि संसदमा बहिष्कार किन गर्ने क्या?
किनभने यो सरकार चाहिँ तपाईँको जवाबदेही भएन।
भन्नुहोस् ल, हामी भत्ता खाँदैनौँ, सेवा सुविधा लिँदैनौँ, ल भन्नुहोस् ल, 2 महिनाको ल गरिब निमुखा जनतालाई दिनुहोस् ल त्यो पैसा, ल राउटेलाई दिनुहोस् ल, चेपाङ जातिलाई दिनुहोस् ल, गएर ल
यो सरकार राष्ट्रको, सुन्नुहोस्, राष्ट्रको चौथो दलको सांसदहरूले तपाईँको पहिले त ऋषिजी तपाईँले के कुरा बुझ्नु पर्यो भने
गरिब निमुखाका पैसा सहकारीमा राखेका ठगेर ओसर्ने अनि उसले गरिब निमुखालाई पैसा दिन्छ।
ल
राजसभाले
संसदमा संसदीय मर्यादा,
आज घोषणा गर्नुहोस् ल, म तपाईँलाई स्यालुट गर्न चाहन्छु,
कल्पना गर्नुहुन्छ,
सुन्नुहोस्
तपाईँ भन्नुहोस् 2 महिना हामीले संसद अवरोध
कल्पना गर्नुहुन्छ त्यो कुरा?
सुन्नुहोस् ऋषिजी,
गऱ्यौँ, त्यो अवरोध गरेको अवधिको पैसा हामी लिँदैनौँ, तलब लिँदैनौँ, सेवा सुविधा लिँदैनौँ, ल भन्न सक्नुहुन्छ?
सुन्नुहोस् ऋषिजी, पहिले तपाईँ एउटा कुरामा के स्पष्ट हुनुपर्छ भने संसदीय व्यवस्थामा संसदीय जुन नियमावली छ, संसदीय नियमावली अनुसार एउटा मात्रै सांसद उठिरहेको अवस्थामा त्यो सदन स्थगित, त्यो सदन अवरोध भएको मानिन्छ। तर आज हामी मानव तस्करको विरुद्धमा अहिले तपाईँको 49 50वटा बैठक भयो, त्यो 50वटा बैठकमा हामीले निरन्तर विरोध गरिरहेका छौँ, तर त्यसप्रति सरकार जवाबदेही नहुने अनि हामीले सरकारको कुरा सुनिदिनुपर्ने बाध्यतात्मक परिस्थितिमा बसिदिनु पर्ने हुन्छ र हामीले जनताका हो, हामीले जनताका आवाज, जनताका मुद्दा बोलेर बहिष्कार गरेका छौँ।
होइन, तपाईँले अवरोध गर्नुभयो, विरोध गर्नुभयो, बहिष्कार गर्नुभयो, अनि किन तलब भत्ता लिएको क्या? कि त संसदमा बस्नुहोस् ल, लगातार विरोध गर्नुहोस्, हाजिर गर्ने अनि निस्किने अनि सेवा सुविधा लिने,
होइन होइन, त्यो प्रक्रिया के हो त? संसदको प्रक्रिया त बुझ्नु पर्यो नि त।
बैठक भत्ता त खानु पर्यो नि त, भत्ता पनि खानु पर्यो नि।
संसदको नियमावली बमोजिम जानु पर्यो, सरकारले त्यही अनुसार संसद चलाउनु पर्यो।
जनता काम किन उठाउनु पर्यो, जनता कुरा किन उठाउनु पर्यो?
होइन संसदमा जाने, हाजिर गर्ने, निस्किने, विरोध गर्ने अनि पैसा खाने, भत्ता चाहिँ खाने, सेवा सुविधा लिने।
होइन, हामीले हाजिर गरेर निस्केका छैनौँ, हामीले हाजिर गरेर निस्केका छैनौँ, हामीले हाम्रा कुरा राखेर सरकारलाई सुनाएर निस्केका छौँ। किनभने सरकारले हाम्रो दलप्रति, संसदहरूप्रति, संसदप्रति जवाबदेही भएन र त्यसका विरुद्ध हामीले निरन्तर अहिले आवाज उठाइरहेका छौँ र यसप्रति चाहिँ सरकार जवाबदेही हुनुपर्छ, संवादमा आउनुपर्छ र हामीले राखेका 5 बजे जुन सम्झौता छ त्यो सम्झौतामा आउनुपर्छ भन्ने कुरा हाम्रो हो।
श्रीमान डोङजी, अहिले अख्तियार प्रमुखमाथि प्रश्न उठिरहेको छ, ठ्याक्कै तपाईँलाई मैले अख्तियारतिर लिएर जान लागेँ।
अब मैले दुईवटा कुराकानी गरेँ। एउटा चाहिँ जो कुरा राख्नुभयो, अब एउटा चाहिँ प्रधानमन्त्री अन्तर्राष्ट्रिय रूपमा दृढ भनेर भन्नुभयो, त्यो कुरो पनि सुने। त्योप्रति मैले अब के धेरै कुराकानी गर्नु, प्रधानमन्त्री कति के छ भन्ने कुरा सबैले बुझेकै कुरा हो। अर्को अन्तर्राष्ट्रिय रूपमा अब प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्रीले विद्युत बेच्न खोजेको भन्ने कुरा भयो, त्यो पनि तपाईँले यो सिधै ढाँट्नुभयो। यस्ता कुरा चाहिँ नगरी हुन्थ्यो भने होइन होइन होइन, यो सुन, यो सुन, यो सुन, अब तपाईँको चाहिँ यो सुन, होइन यो कुरो सुन्नु न यार, तपाईँ यो सुन, यो सुन, कुरो सुन्नु पहिला।
होइन, बङ्गलादेशलाई तपाईँ 40मा बिक्रीको कुरा कसले गरे? होइन, ढाँटेको कुरा हो कि त्यो सत्य कुरा हो? एक युनिट बेच्ने कि 2 युनिट बेच्ने?
म होइन यो
ऊर्जा मन्त्री दीपक खड्काले गरे हो, प्रधानमन्त्री केपी शर्मा ओलीले गरे हो।
ए बाबा हो,
के कुरा यो सुन्नु न, तपाईँ यता सुन्नु न यार, पहिला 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 होइन
40 वटा विद्युत बङ्गलादेशलाई बेचेको दीपक खड्काको पहलमा
पहलमा तपाईँ चाहिँ कहिले भन्ने कुरा बुझ्नु पर्यो। अब शक्तिबहादुर बस्नेत मन्त्री हुने बेलामा होइन, त्यो त के के हुन्छ हुन्छ त्यो होइन।
त्यतिखेर परिणाम आएन नि। केपी शर्मा ओली प्रधानमन्त्री भएपछि भारतलाई कन्भिन्स गरेर बङ्गलादेशलाई बिजुली बेचे हो, त्यो कुरा मान्नुपर्छ,
अब त्यो यो कुरा
होइन, त्यो
स्वीकार्नुपर्छ।
यो कुरा
भारतलाई बेच्नु सम्मान
होइन, त्यो
होइन होइन
छ, तर अहिले हाम्रो
राम्रो काम हो कि होइन भने क्या?
होइन,
आन्तरिक रूपमा हामीले
होइन,
राम्रो काम
लोडसेडिङ
विद्युत बिक्री भयो, सुन्नु न,
यसो न,
खेपिरहेको कुरा, त्यो कुरा
विद्युत
त्यो तपाईँको चाहिँ
पनि त स्पष्ट हुनु
राइट,
हामीले यसो न, हामीले
पर्यो।
बङ्गलादेशलाई विद्युत निर्यात गर्ने कुरा राम्रो।
प्रारम्भ गरेर राखेको यसो न,
अनि यसर राम्रो के हो? भारतमा गएर चाहिँ गेरु वस्त्र लाएर चाहिँ मन्दिर मन्दिरमा जाने प्रचण्ड गरेको राम्रो हो र भने?
होइन होइन, यता कुरा यस्ता कुरा चाहिँ तपाईँ नगर्नुहोस् त।
त्यो राम्रो होला नि, थोरै कि बढी एउटा पार्ट होला, राम्रोलाई राम्रो काम होला।
हेलो हेलो, होइन, राम्रो हामीले तयारी गरेर राखेको कामलाई अनि तपाईँ अहिले परिणाम निस्क्यो भन्ने कुरालाई चाहिँ यो गरेर हुँदैन।
माओवादीको पनि हिजो सरकारमा इन्भल्भ हुँदा उहाँहरूको पनि योगदान होला, ठिक छ, तर परिणाम कसले दिए?
यो कुरा एउटा कुरा न्याय हुनुपर्छ, कहाँबाट सुरु भएको थियो भन्ने कुरा गर्नु पऱ्यो कि हामी सबैले इमान्दारपूर्वक भन्दा।
होइन, होइन,
ल अरू कुरा यो हो। त्यहाँ अरू कुरा चाहिँ के भने तपाईँले जुन अख्तियार प्रमुखको कुरा छ नि, अख्तियार प्रमुखकोसँगको प्रश्न के हो भने तपाईँको चाहिँ बाहिर कति प्रश्न आइरहेछ दोस्रो कुरो हो। हामीले देखेको कुरा के हो भने यही अहिले चलिरहेका मुद्दाको बारेमा तपाईँका त्यो बेलाको प्रधानमन्त्रीले पनि यो विषयमा छलफल नगरेको होइन, भ्रष्टाचार गर्ने जुन खालका चाहिँ जो विषयवस्तुहरूसँग प्रश्न नउठेको होइन, उठेको थियो। तर त्यो बेला यो प्रश्नहरूमा हाम्रो अख्तियार चाहिँ आकर्षित हुँदैन भनेर भन्ने हाम्रा अहिलेको चाहिँ प्रमुख हो। भएपछि आज त्यही मुद्दामा आकर्षित हुने अनि त्यो बेला नहुने हो। भएपछि यो विषय चाहिँ विषय कहाँ हो भने अन्तर्विरोध कहाँ हो भने यहाँनिर हो। हिजो नहुने आज हुने भएपछि राजनीतिक रूपमा त्यहाँ चाहिँ तपाईँको चाहिँ चलखेल छ, राजनीतिक रूपमा जो खालका पूर्वाग्रही ढङ्गले व्यक्त गरिरहेको छ भन्नेको प्रमाण हो। त्यस कारणले यो विषयवस्तुहरू उहाँ चलेको छै छैन, उहाँ कतै प्रभावित भएको छै छैन, त्यो चाहिँ अख्तियार प्रमुखको कुरा हो। मैले भन्दा के हो भने उहाँमा
जस्तो विशेष अदालतले प्रश्न उठायो अख्तियार प्रमुखमाथि, त्यो सही कि गलत?
उठ्यो हो, उठ्छ, उठ्न पाइँदैन त उठ्न पाइयो नि।
वाइट बडीमा उहाँको संलग्नता छ अख्तियार प्रमुखको?
अब तपाईँ नभए भए उठ्छ त, नभए भए उठ्छ। तपाईँ के विषयवस्तु नभइकन आउँछ? रविजीलाई त्यत्तिकै थुने हो र भनेका कुराहरू पनि केही त छ त।
प्रश्नहरू उठेको त छ नि। मात्रै हाम्रो कुरा के हो भने सबै सार्वजनिक रूपमा बसेर हिँडेर अदालतमा हाजिर गरेर
तर अख्तियारले अहिले जुन भूमिका निर्वाह गरेको छ, भ्रष्टाचारीहरूलाई त कारवाही गरेको छ त।
कारवाही गरे त कहाँ कहाँ गरेछ त्यो त हामीले बुझेका छौँ।
लगातार भ्रष्टाचार नियन्त्रण गर्न अख्तियारको भूमिका त प्रभावकारी छ त।
त्यसो हो भने तपाईँको चाहिँ उसको बारेमा खोइ त त्यसो भए मानव तस्करको बारेमा कुराकानी गरौँ त, तपाईँकै कुरा गरौँ। अब तपाईँ भुटानी शरणार्थीको कुरा र तपाईँको गिरिबन्धुको कुरा, तपाईँको चाहिँ यी विषयवस्तुहरू चाहिँ खोइ त यी प्रश्न उठ्यो, यो प्रश्नहरू पनि फाइल त्यहाँ छैन र सबै प्रश्नहरू उठाउँ, सबै उठेका प्रश्न उठेका फाइलहरू बाहिर ल्याऊ भनेर भने होइन, यी विषयवस्तुहरू नउठ्ने
तर इतिहास त रच्यो नि अख्तियारले, माधव कुमार नेपाल विरुद्ध मुद्दा दायर गर्यो भ्रष्टाचारको।
होइन। माधव नेपाललाई चाहिँ मुद्दा दर्ता गरेका कुरा हिजो नै त्यो मुद्दा दर्ता भएको कुरा हो। हिजो यो विषय के हुन्छ भनेर सोध्ने बेलामा यो आकर्षित हुँदैन भन्ने पनि अहिलेकै प्रेम राई हो। आज त्यही मुद्दा आकर्षित हुन्छ भन्ने प्रेम राई भएपछि तपाईँ यहीँ आ गर्दा अलङ्कार भने जस्तै हो नि त यो। तपाईँले यो कुरा त बुझ्नु पऱ्यो नि, के गरी चलिरहेको रहेछ, उहाँ कहाँ रहेछ हो। व्हाइट बडीको जुन खालको चाहिँ मुद्दा उठ्यो, उहाँमा प्रश्न उठ्यो, उहाँले त्यसलाई चाहिँ म माथि प्रश्न उठ्यो, गोकुल बास्कोटालाई प्रश्न उठ्यो, गोकुल बास्कोटाले के भन्यो, प्रश्न उठ्ने साथीले मैले जस्तै गर्नुहोस् भनेर भन्नु गोकुलजीले। अनि जनार्दन शर्मालाई प्रश्न उठ्यो, जनार्दन शर्माले राजीनामा दियो। अनि तपाईँ चाहिँ प्रेमजीकोमा चाहिँ पर्दैन त्यो, अनि अर्को चाहिँ साथी कहाँ पर्दैन। प्रश्न यति मात्रै हो कि कुनै पूर्वाग्रही छैन कि प्रश्न यो
होइन, अख्तियार प्रमुखले त भ्रष्टाचारीलाई कारवाही गर्छु भनेर बारम्बार भन्नुभएको छ त।
होइन। उहाँका भ्रष्टाचारलाई कारवाही गर्छु भन्दा भन्दै उहाँका पनि उठ्यो त प्रश्न, त्यो उठेको बारेमा जवाब दिनु पर्दैन त, यति मात्रै हो नि, अरू कुरो के छ र? ठुलो कुरो कहाँ?
बच्चनजी तपाईँ भन्नुहोस् त, अख्तियार प्रमुखको भूमिका अहिले ठिक छैन?
होइन, अब ठिक त कसरी लाग्छ?
उहाँले त ठिक छ भन्नुपर्छ, उहाँले ठिक भन्नुहुन्छ।
होइन, ठिक त कसरी लागोस्, ठिक त कसरी लागोस्? सानादेखि ठुला भ्रष्टाचारका चाहिँ फाइलहरू खोल्दै हुनुहुन्छ प्रेम राईले, अनि उहाँलाई ठिक कसरी लागोस्? एक अर्को कुरा मैले सुन्नु, व्यक्तिगत कुरामा सुन्नुहोस्, व्यक्तिगत कुरामा जानुहुन्थ्यो कि हुँदैन एउटा पार्ट।
अनि यो फाइलहरू किन उठेन?
म एउटा कुरा दावाका साथ भन्छु, धेरै हुनुहुन्छ होला मैले नजानेको, मैले थाहा नपाएको, तर समकालीन अहिले रहेका अधिकांश ठाउँमा चाहिँ नेतृत्व गरिरहेका मान्छेहरू या देखिएका अहिलेका चाहिँ एक्स या बालवाला सचिवहरूमा आर्थिक हिसाबले चाहिँ पब्लिक अडिट हुन सक्ने मान्छे भने प्रेम कुमार राई हो। यति दावाका साथ होइन, निष्कलङ्क मान्छे हो
म सफल मान्छे हो प्रेम कुमार राई,
तर मैले भने मैले मात्रै यो त प्रश्न उठ्यो भन्न हो कि
आर्थिक कुराले। तर एक सुन्नुहोस् एक कुरा, तर सुन्नुहोस् होइन, सुन्नुहोस् एक कुरा, निष्कलङ्क मान्छे हो उहाँले भन्नुभयो। अर्को कुरा, उहाँलाई चाहिँ त्यो उहाँ जुन जुन मन्त्रालयमा नेतृत्व गरेर सचिव हुनुभयो या उहाँ बस्नु भएको छ, त्यो छानबिन गर्दा उहाँ चाहिँ त्योभन्दा पहिला पनि उहाँलाई चाहिँ छानबिनको दायरामा आउँदा ए बाबा प्रेम राई गृह सचिव हुँदा गृह सचिव चाहिँ मा प्रधानमन्त्री कार्यालय उहाँकै पार्टीको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। प्रेम राईका विरुद्धमा कत्रो साजिश रचिँदै थियो त्यो भुटानी शरणार्थी काण्डमा सचिवले प्रेम राईको कृत्य हस्ताक्षर गरेर तल चाहिँ हस्ताक्षर गरेको माइनर प्रधानमन्त्री कार्यालयमा भेटेपछि गृह मन्त्रालयको फाइलमा चाहिँ कृत्य गरेको प्रधानमन्त्री कार्यालयमा ओरिजिनल फाइल भेटे होइन। अनि प्रेम राईलाई त्यो के का लागि हो? घटनाहरू उहाँले भनेका अहिलेका घटनाहरू पनि छानबिन हुनुपर्छ, गर्नुपर्छ। म अख्तियारलाई चाहिँ म चाहिँ यही तपाईँको लोकप्रिय टेलिभिजन मार्फत अनुरोध गर्न चाहन्छु, त्यो सेना समायोजनका पनि छानबिन हुनुपर्छ, सेरा दरबारको पनि छानबिन हुनुपर्छ, ललिता निवासको पनि छानबिन हुनुपर्छ, अनि सुनकाण्डका छानबिन हुनुपर्छ, त्यो अन्य
होइन, गर्ने गर्ने गर्नुपर्छ, पर्छ पर्छ,
व्हाइट बडीको छानबिन हुनु पर्यो, गिरिबन्दीको छानबिन हुनु पर्यो,
ठाउँका व्हाइट बटीका पनि हुनुपर्छ, व्हाइट बटी पनि गिरिबन्धुको पनि हुनुपर्छ,
सब गर्नुपर्छ।
होइन, मानव तस्करको छानबिन हुनु पर्यो, होइन, त्यो सबै छानबिन हुनु पर्यो।
हरेक होइन मानव तस्करको छानबिन गर्नुपर्छ, पार्टीको सभापति भएका दुईटा नागरिकता लिनेको छानबिन हुनुपर्छ, बहुविवाह गर्दै हरेक देशमा जाने विवाह गर्दै हिँड्नेको छानबिन हुनुपर्छ, अनि देशको नागरिक हुने चाहिँ के अरे नीति निर्माण गर्ने ठाउँमा जाने, जहाँ गयो त्यहीँ विवाह गर्दै हिँड्ने लोग्ने या श्री के अरे जेन्ट्स या पुरुष त्यसको पनि छानबिन हुनुपर्छ।
अब आफ्नालाई जोगाउने अरूलाई जे फसाउने त्यो कुरो भएन नि त।
त्यो गर्न मिल्छ कि मिल्दैन, सबै कुरा छानबिन गर्नुपर्छ। हो गरौँ, तर त्यति कुरा त्यति हेक्का छ कि छैन भन्ने कुरा हो क्या।
होइन, हामीले त चाहिरहेका छौँ, हामीले त चाहिरहेका छौँ।
भन्दा चाहिँ सजिलो होला ऋषिजी,
35
होइन,
भन्दा सजिलो हुन्छ, तर एक कुरा चाहिँ मान्नुहोस्, तर चाहिँ कुरा के हो भने एकदम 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 गर्नुपर्छ, तर कुरा कसको हुन्छ भने कस्तो कस्तो हुन्छ भने
वर्षदेखि तपाईँका सत्ता रहेका पूर्व मन्त्री, मन्त्री, बहालवाला मन्त्री, उच्च पदस्थका नेता सबैको छानबिन हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ।
तर
के अरे छानबिन
अरूलाई होइन,
अख्तियार प्रमुखले जे गर्नु भएको छ ठिक गरिरहनु भएको छैन, तपाईँ
गर्नुपर्छ।
अख्तियार प्रमुखले राम्रो गरेका हुनाले अख्तियार
समर्थन हुनुहुन्छ होइन अशोकजी?
हजुर हजुर, हामीले त सबैको छानबिन हुनुपर्छ भनेर भनिरहेका छौँ।
प्रमुखमाथि घेराबन्दी हो यो।
विगत 35 वर्षदेखि सत्ता शक्तिमा रहेका राजनीतिक नेतृत्वहरू, पूर्व सचिवदेखि लगायत सबै कर्मचारी लगायतका उच्च पदस्थमा रहेका सबैको छानबिन हुनुपर्छ भन्ने कुरा गर्छौँ।
ठिक छ, त्यसमा सहमत, त्यसमा मेरो पनि सहमत, म पनि सहमत हुँ, म पनि सहमत, यसमा
तर त्यो छानबिन नगरिकन किन अति आफ्ना के अरे गल्तीहरूलाई ढाकछोप गरेर
सहमत हुँ। तर अशोकजीलाई मेरो एउटा अनुरोध छ, तपाईँ
होइन,
लगाइरहेका छौँ भन्ने कुरा हाम्रो प्रश्न हो।
त्यति भन्दै गर्दा त्यो मात्रै होइन, पहिला तपाईँको सभापतिको चाहिँ छानबिन हुने कि नहुने, तपाईँको के अरे सभापतिको आर्थिक चाहिँ गतिविधिहरू चाहिँ स्वाभाविक छन् कि शोभनीय छन् कि छैनन्, त्यतातिर जाने कि नजाने, जाने कि नजाने?
किन व्यक्ति छानेर हामीले त्यो कार्य गरिरहेका छौँ? होइन, हामी त स्पष्ट छौँ, पारदर्शी छौँ भन्ने कुरा हामीले भनिरहेका छौँ।
त्यो त मुकुल ढकालले धेरै कुरा भन्नुभएको छ, त्यतातिर किन जानुहुन्छ? मुकुल ढकालको प्रतिवेदन चाहिँ छानबिन हुनुपर्छ कि पर्दैन?
होइन, अब सुन्नु न,
मुकुल ढकालको प्रतिवेदन तपाईँको पार्टीमा छानबिन हुन्छ कि के अरे अध्ययन गर्नुपर्छ?
मुकुल ढकालले के गरे भन्ने कुरा त हाम्रो पार्टीभित्रको कुरा हो, बुझ्नुभयो?
नो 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 नो, तपाईँको महामन्त्री हुँदै गर्दा गरेको कुरा भनेको, तपाईँको पार्टीको महामन्त्री हुँदा उहाँले चाहिँ बुझाएको प्रतिवेदन छानबिन हुनु।
बुझ्नु न, होइन उहाँले व्यक्तिगत, सुन्नु न, उहाँले व्यक्तिगत रूपले त्यो कुराहरू उठाउनु भयो होला, उहाँले त व्यक्तिगत रूपले त्यो कुराहरू उठाउनु भयो होला, तर आन्तरिक रूपले प्रतिवेदनमा त त्यो कुराहरू त उल्लेख गरेको छैनन्।
ए अशोकजी सुन्नु न, नो होइन होइन, व्यक्तिगत अहिले तपाईँले चाहिँ हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री या चाहिँ प्रेम राई या अर्कोलाई चाहिँ तपाईँले चाहिँ क्वेसन गर्दै गर्दा तपाईँको पार्टीको महामन्त्रीले, बालबाला महामन्त्रीले दिएको प्रतिवेदन हो क्या, त्यो अध्ययन हुनु पर्दैन?
हामीले प्रतिवेदन मुकुलजीले ल्याएको प्रतिवेदनको हामीले 75 प्रशंसा मान्छौँ भनेर भनिरहेका छौँ त। तर होइन, बालबाला मन्त्री के अरे महामन्त्रीले के चाहिँ दिनुभएको छ त?
त्यो प्रतिवेदन के के छ त्यो छान होइन।
उहाँले व्यक्तिगत आरोप प्रत्यारोप लाउनु भएको छ त्यो प्रतिवेदनमा?
ए बाबा, व्यक्तिगत भनेको उहाँले के भन्नुभएको छ, व्यक्तिगत भन्नुभएको छ कि नीतिगत भन्नुभएको छ कि संस्थागत भन्नुभएको छ कि त्यो के दियो छ?
होइन, त्यो पार्टीलाई दिएको सुझाव, हामीलाई पार्टीले आत्मसात गर्ने हो।
अनि तपाईँ हो त्यसो हुँदा के हुन्छ भने,
त्यो पार्टीलाई दिएको सुझाव पार्टीले आत्मसात गर्ने हो। उहाँको सुझावलाई हामीले आत्मसात गरेर अगाडि बढ्ने कुरा त्यो पार्टीभित्रको कुरा हो।
त्यसो हुँदा किन कारबाही गरेर त?
तर
अब उसलाई चाहिँ तपाईँले चाहिँ उनको सुझावलाई तपाईँ आत्मसात गर्ने, छलफल गर्ने, उहाँलाई चाहिँ टिपेर बाहिर फालेर हुन्छ त? एक कुरा उहाँले भनेको कुरा मैले फेरि तपाईँले अघि भनेको कुरा मैले किन सपोर्ट ल्याएँ, तपाईँ प्रेम राईको या अन्य अन्य कुरा ल्याएपछि पहिला आफ्नो पनि त सेल्फ अनुशासन हुनुपर्छ, पर्छ पर्दैन?
होइन, त्यो त यस्तो हुन्छ, सुन्न, त्यो मैले भन्न खोजेको के भने तपाईँको त्यो अनुशासनको कुरा हो त्यो तपाईँको होइन, उहाँले एउटा प्रतिवेदन तपाईँको समीक्षा प्रतिवेदन लिएर आउनुभयो, तर प्रतिवेदन चाहिँ सम्बन्धित ठाउँमा नल्याइकन मिडिया प्रचारबाजी गर्यो भनेर पो पार्टीले उहाँलाई कारवाही गरेको त।
मैले तपाईँलाई क्वेसन गर्दै गर्दा म आफू चाहिँ आफूतिर फर्केर हेर्नुपर्छ पर्दैन?
उहाँको प्रतिवेदनमा भएका कुराहरू पार्टीले आत्मसात गर्नुपर्ने कुराहरू त्यो त पार्टीभित्रको आन्तरिक कुरा हुन्, त्यो पार्टीले गर्ने कुरा हुन्।
जस्तो बच्चनजी सही काम गर्नुभएको छ भने तपाईँको भनाइ राम्रो काम गर्नु, त्यसमा मलाई के बताउनु, विशेष अदालतले किन वाइट बडीमा प्रश्न उठाएको छ?
धेरै राम्रो भने ग्रे लिस्टमा परेको नेपाललाई चाहिँ सही ठाउँमा ट्र्याकमा ल्याउनु खोज्दै हुन्छ।
विशेष अदालतको तपाईँले आदेश हेर्नु भएको छ
कसको होइन?
वाइट बडीमा?
सुन्नुहोस्, सम्मानित अदालतले गरेको फैसलाको म क्वेसन गर्ने म को हुन्छु ऋषि सर है, तर सम्मानित अदालतले गरेका फैसला जस्तै उहाँहरूको भाषामा लाई सापट्टि लिने हो भने अनि प्रेम राईका विरुद्धमा गरेको चाहिँ ठिक गर्यो रे, रवि लामिछानेका विरुद्धमा गरेको बेठिक।
होइन होइन, यो चाहिँ के छ भने उहाँहरू चाहिँ सुशासन नारामा लाउनुहुन्छ तर व्यवहारमा चाहिँ देखाउनुहुन्न।
मैले सुन एक थोरै कुरा भने हामी चाहिँ केमा हो सुशासन, सुन सुशासन केमा? अहिले प्रेम राईले जे काम राम्रो गरिरहनु भएको छ, आर्थिक अवचलनलाई चाहिँ नियन्त्रण गर्न खोज्नु भएको छ, हाम्रो सरकारको सम्माननीय प्रधानमन्त्रीले अहिले चाहिँ भ्रष्टाचारलाई शून्य सहनशीलता ल्याउन खोज्नुहुन्छ, त्योप्रति तर्सित भएर हो नि।
उहाँहरू सुशासन नारामा लाउनुहुन्छ, व्यवहारमा देखाउनुहुन्न। जुन खालको तपाईँको अहिलेको तपाईँको मन्त्री परिषद चलिरहेको छ, मन्त्री परिषदमा मुसेका भ्रष्टाचारका मन्त्रीहरूले राजीनामा दिनुपर्ने हो कि होइन? त्यो कुरामा अगाडि बढ्नुपर्ने हो नि त। तर उहाँहरू गलतलाई ढाकछोप गर्दै सत्यलाई लुकाउँदै यो त कति दिन तपाईँको जनताको आँखामा भ्रम सर्न सकिन्छ, त्यो कदापि सकिन्न। र त्यसको परिणाम आज रास्वपाले गरेको यो अभियान पनि हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र ऋषिजी, अब यो के छ भने उहाँहरू एकदमै नारामा चाहिँ तपाईँको व्याप्त अब नारा लाउने, सुशासनका नारा लाउने, हामी सुशासनको काम गर्दैछौँ भनेर भन्ने, तर व्यवहारमा उहाँहरू चाहिँ अब उतार्नुपर्ने कुरामा चाहिँ कटिबद्ध तरिकाले कुनै पनि तरिकाले लाग्नुभएको छैन।
उहाँहरूको पार्टीको सुशासन भनेको के हो? एउटा पार्टीको नेताले कतिवटा नागरिकता लिन पाउने, कति पासपोर्ट बनाउन पाउने, कतिवटा विवाह गर्न पाउने, कतिवटा सहकारी ठग्न, कतिवटा सहकारी गर्न ठग्न पाउने, कुन कुन देशमा कहाँ कहाँ गएर कति कतिवटा मुद्दा लाउनु पर्ने, अनि उहाँहरूको पार्टीको त्यही हो सुशासन, त्यही हो चाहिँ के अरे सामाजिक रूपान्तरण, त्यही हो उहाँहरूको पार्टीले चाहिँ नयाँ
होइन, उहाँले कतिवटा नागरिकता लिनुभयो, कतिवटा विवाह गर्नुभयो, त्यसको परिणाम त्यो व्यक्तिले भोग्ने कुरा हो, बुझ्नुभयो नि। तर
तर अहिले पनि त देशमा
जनतालाई नयाँ युवालाई दिने जनादेश।
होइन,
सुशासन छैन, कुशासन छ नि त, विकास त भएको छैन, भ्रष्टाचार त भएको छैन।
होइन सुन्नुहोस्, किन भयो विकास भएको छ ऋषिजी, नभएन, विकास भएको छ, हिजोको तुलनामा विकास छ, तर जनताले अपेक्षा गरेको अनुसारको हुन एकछिन उहाँले जनताले अपेक्षा गरे
होइन, यता हेलो बच्चनजी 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 बच्चनजी,
होइन
अनुसार गर्न सकेको छैन होला, तर काम चाहिँ तपाईँ सडक कालोपत्रेको कुरा गर्नुहोस्, तपाईँको चाहिँ सिँचाइका के अरे योजनाहरू चाहिँ उद्घाटन भएका कुरा गर्नुहोस्, या चाहिँ नाका खुल्ने कुराहरू गर्नुहोस्, अनि स्वास्थ्य क्षेत्रमा चाहिँ गरेको एक प्रकारको फड्को हेर्नुहोस्, अहिले गम्भीर परिस्थितिका बिमारीलाई चाहिँ राज्यले दिएको सेवा सुविधा कुरा गर्नुहोस्, स्टार्टअप कर्ज मार्फत चाहिँ युवाहरूलाई चाहिँ स्वदेशमा रोजगारी यही देशमा केही गर्न सकिन्छ भन्ने कुरा चाहिँ के अरे बिना ब्याजमा या न्यूनतमभन्दा न्यूनतम ब्याजमा चाहिँ के अरे सरकारले चाहिँ साँची बसेर सरकारले के अरे युवाहरूलाई प्रोत्साहन गर्ने कुराकानीको सुरुवात गर्नुहोस्।
यता यता कुरा
अनि तपाईँले चाहिँ हो तर यति मात्र पर्याप्त हो त भनेर अहिले चाहिँ यो आत्मरतिमा रमाउने बेला होइन, तर अझ धेरै गर्न पाइन्छ,
होइन, धेरै राम्रो
होइन,
गर्नुपर्छ।
काम गर्नुभयो, जनताको मन जित्नु पर्यो, जनता सन्तुष्ट
अब
अब यता
छैनन्। ठ्याक्कै जाँदा जाँदै
जनताको
अब यसो न, मैले यति मात्रै
मलाई बताउनुहोस्, अहिले काङ्ग्रेस
जन्मिँदै गरेको बच्चाको
कुरा होइन, अब
एमाले
टाउकोमा 1
यसो न,
गठबन्धनलाई तपाईँहरू ढाल्ने कि
लाखभन्दा
अब
भत्काउने कि नभत्काउने?
बढीको भारी बोकाउने, अनि तपाईँको शिक्षामा के अरे परिवर्तन भयो, बाटोघाटो बन्यो, हस्पिटल बन्यो भनेर नारामा सीमित मात्र गरेर त हुँदैन नि
म यति कुराकानी गर्छु। अब यसो न, अब उहाँले जो यसो न, हेलो हेलो, अब म
व्यवहारमा बन्यो, हस्पिटल बने,
हजुर, व्यवहारमा ल्याउनु पर्यो।
तपाईँ दुईजना कुरा, अब तपाईँ दुईजना कुरा सक्यो।
एयरपोर्टहरू बने।
म अब मात्रै के चाहिँ भन्छु भने कमरेडलाई पनि के भन्छु भने तपाईँले राख्नुभएका कुराप्रति छ नि, तपाईँले असाध्यै चाहिँ ठिक ढङ्गले कुरा यो हो भनेर राख्नुभयो, सबै कुरा भएको छ भनेर भन्नुभयो होइन?
सबै भएको छैन भने तर सबै भयो भनेर भएको छ, तर हुन पनि बाँकी छ, गर्नुपर्छ अझ।
यो सुन्नु न यहाँ प्लिज, मेरो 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 होइन, मेरो कुरो सुन्नु न। तपाईँको चाहिँ जनतालाई के थाहा छ भने अहिलेको सरकार, अहिलेको क्रियाकलाप, अहिलेको कार्यशैली जनताले राम्रोसँग अध्ययन गरेको छ। कहाँनिर कति काम भएको छ, कहाँ कहाँ भ्रष्टाचार भएको छ, कहाँ कहाँ रोकेको छ, कहाँ कहाँबाट के भइरहेको छ अनि कति सालबाट के भइरहेको भन्ने कुरा राम्रोसँग जनताले बुझेका छन्। अनि यो सरकारले के गरेको छ, अघिल्लो सरकारले के गरेको थियो, यो कुरा होइन होइन मैले त्यही कारण मैले होइन
होइन, जुन जो आए पनि कहानी चिरे हो। माओवादीले पनि सत्तामा बसेर कामै गरे, केही नगरे।
अघिल्लो यो सरकारले एउटा राम्रो काम गरेको अघिल्लो सरकारको पालाको जस्तो लम्पसार भएर चाहिँ कम्फर्टेबल सरकार भएको छैन।
माओवादीले हेलो ऋषि होइन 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 अघिल्लो सरकारको जस्तो है हेलो
लम्पसार विदेशीको के अरे
होइन, यो सरकारले
अघिल्लो सरकार,
लम्पसार भएको छैन,
तपाईँको गिरिबन्धुको फाइल बन्द
अघिल्लो सरकार, यो सुन, अघिको सरकार,
खोल्छ, खोल्नुपर्छ, खोल्नु छानबिन गर्नुपर्छ। गलत हो भने
गर्ने काम गरेछन्,
यो सुन, अघिको
अशोकजी अनिलले तपाईँले
भुटानी शरणार्थीको
सरकार,
हरेक ठाउँ गर्नुपर्छ,
फाइल बन्द गर्ने काम गरेका छन्, होइन,
हेलो होइन,
होइन हरेक
व्हाइट बडीका फाइलहरू
यो सुन, अघिको
होइन
नचलाउने काम गरेका छन्,
सरकारको
जेल गएका छन् मान्छे।
त्यही काम गरिरहेका छन् त।
अर्को सरकारको
हाम्रो पार्टी त्यस्तो पार्टी हो। हाम्रो पार्टीको केन्द्रीय कमिटीको सचिव तपाईँको चाहिँ सांसद, के अरे
अब यदि सरकारले तपाईँको सुशासनको कुरा गर्छन् भने
तेरिका यस्ता कुरा
निर्वाचित सांसद, उहाँले
अहिले भएका
चाहिँ हुँदैन
जस्तो निर्वाचित सांसद
मन्त्रीहरूलाई कारवाही
के
अहिले जेलमा हुनुहुन्छ।
गर्नु पर्यो।
तपाईँहरूको जस्तो हस्ताक्षर गरेका छौँ हामीले।
मन्त्री पद सुन्नुहोस्, सुन्नुहोस्, मन्त्री पद तपाईँको रक्षा कवच बन्नु भएन।
टोपबहादुर रायमाझीलाई छुटाउनु भनेर चाहिँ हामीले चाहिँ न्यायालयलाई प्रभावित गर्ने काम गरेका छौँ,
मन्त्री पद रक्षा कवच, भ्रष्टाचार गर्ने, घुसका डिल
हामीले।
होइन।
त्यो पनि ठिक छ, ठिक हो।
गर्ने, मन्त्री पदलाई रक्षा कवच बनाउने।
त्यो एक कुरा, मन्त्रीहरू या जननिर्वाचित जनप्रतिनिधिहरूले गलत गरेको ठाउँमा कानुनी कारबाही ल्याउनुपर्छ।
त्यसमा ठ्याक्कै हामी एउटा निष्कर्ष पुगौँ। सुन्नुहोस् है, तपाईँको पार्टीको स्थायी समितिको बैठक भोलि छ।
हो
बैठकमा जनार्दन शर्माले पोल खोल्दै हुन्छ अरे, पार्टी फुट्छ कि फुट्दैन?
होइन, जनार्दन शर्माले पोल खोलेकोमा त्यो हामीसँग चाहिँ के हो, हाम्रो पार्टीभित्रको छलफल तपाईँले बाहिर सुन्नुभयो त्यो एउटा कुरा होला
आइसक्यो त एक्सन। जनार्दन शर्माको म चुप लाएर बस्दिनँ, प्रचण्डलाई हटाउँछु अध्यक्षबाट।
होइन। यो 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 म यो सुन, पहिलो कुरा के बुझिदिनु पर्यो भने माओवादी आन्दोलनमा प्रचण्ड हुने रहर सबैले गरे, बाबुरामले गरे, मोहन वैद्यले गरे, विप्लवले गरे, हो अरू त्यो बिचमा अरू साथीहरूले गरे, बादलले गरे, अहिले उहाँहरू कहाँ गएर थन्किएर बसिरहनु भएको छ।
बादलले गरे
अनि अर्को चाहिँ अहिले जनार्दनले गर्नुभएको सपनाप्रति स्वागत गर्नुपर्छ।
त्यो सपना हो होइन, त्यो हस्तान्तरण नगर्ने, प्रचण्डले नछोड्ने नेतृत्व।
यो आन्दोलन आन्दोलन
अरू पार्टीको हकमा हो त्यो नेतृत्व हस्तान्तरण हुने लामो समय, माओवादीको हकमा भन्न मिल्दैन है तपाईँले पनि यो कुरा।
होइन, यो सुन, तपाईँ हेलो, तपाईँसँग हेलो हेलो तपाईँसँगको प्रश्न होइन के यो, होइन मेरो प्रश्न हो नि त, तपाईँको कुरा होइन,
आजीवन प्रचण्ड चाहिँ नेतृत्वमा बस्न पाउनुहुन्छ फेरि त्यो होइन। ऋषिलाई भने मैले तपाईँको कुरामा जवाब दिएको, तर उहाँलाई पनि भनेको।
हुन त नेकपा एमालेमा पनि अरूको हद लागि चाहिँ हदबन्दी गरेर तपाईँको उमेर घटाउने हो, आफ्नो लागि चाहिँ उमेरको के अरे
तपाईँ मलाई सोध्दै हुनुहुन्छ उहाँले, यो सुन। अनि तपाईँको चाहिँ अब उहाँहरूको हामी यो सुन, हाम्रो पार्टी
उमेर
हद मिलाउने हो।
सबैभन्दा लोकतान्त्रिक पार्टी, यो सुन्नु ऋषिजी, उहाँहरू यो सुन, उहाँहरूको जस्तो छेक्दै हिँड्दैनौँ हामी, एउटा कुरा होइन होइन, त्यो हिँड्नु भयो त अनि गर्ने के त होइन।
भनेको चाहिँ रणनीति हो क्या, रणनीति चेन्ज हुन्छ। नछेक्ने भए मोहन वैद्य कहाँ हुनुहुन्छ, तपाईँको चाहिँ प्रचण्ड एक बाबुराम कहाँ हुनुहुन्छ, रविन्द्र श्रेष्ठ कहाँ हुनुहुन्छ, विप्लव कहाँ हुनुहुन्छ, उहाँले भन्नुभयो
तर तपाईँले विद्यादेवी भण्डारीलाई प्रतिबन्ध लगाइदिनु भयो।
तपाईँहरू त प्रतिबन्ध लाउने निरङ्कुशताको बाटोमा हिँडिरहनु भएको छ।
बादल कहाँ हुनुहुन्छ, छेक्नु छ कि छेक्दैन भन्ने कुरा उहाँहरूलाई चाहिँ सोध्नुहोस् उहाँलाई।
त्यस कारणले जनार्दनले भोलि छलफल गर्ने हामीले मागेकै छ। हाम्रा नेता वर्षमान कमरेडले अब तपाईँ जनार्दनजीको कुरा बैठकमा राख्नुपर्छ, बैठकमा माग गर्नुपर्छ, उहाँले गर्नुहुनेछ, त्यहाँ हामी छलफल गर्नेछौँ भनेर भनेका छौँ, हामी छलफल गर्छौँ।
भोलि जनार्दनले छत्ता छुल्लो पार्ने क्या माओवादीभित्रको आन्तरिक कलह,
के छताछुल्ल पार्नुहुन्छ के तपाईँ के भन्नुहुन्छ यार?
पार्टी अध्यक्षलाई नङ्ग्याउने रे।
अध्यक्षलाई के चाहिँ गर्नुपर्ने छ त उहाँले के गर्न बाँकी छ
मैले त सबै कुरा भनिसक्नुभयो त, असक्षम भन्नुभयो त।
होइन? त्यो त असक्षम र सक्षम यो इतिहासले बताउँछ। अहिले जनार्दनले भन्ने र मैले भन्ने होइन।
पार्टीभित्र द्वन्द्व त सुरु भयो नि त अहिले, प्रचण्ड भर्सेस जनार्दन शर्मा।
होइन, पार्टीमा छलफल जीवित होइन, जीवित पार्टीमा छलफल हुन्छ, जीवित पार्टीमा बहस हुन्छ। हाम्रो पार्टी कुनै विचार कुनै राजनीतिक
तर आज जनार्दन शर्माको एजेन्डा तपाईँहरू बोक्नुहुन्छ कि बोक्नुहुन्न?
के होइन होइन, जनार्दनको एजेन्डा सही छ भने भोगाउँला नि त अहिले किन?
नेतृत्व हस्तान्तरण गर्ने, प्रचण्डलाई बिदा गर्ने, सही सक्दैन आजको दिनमा।
अनि त्यो त हामी त देखाएको छैनौँ, सपनै देखाएको छैन मैले त।
जनार्दनको एजेन्डा कार्यान्वयन हुँदैन।
जनार्दन एउटा तहको नेता हो, त्यो मानेका छौँ, त्यो बुझेका छौँ, तर जनार्दनले ल्याएको कुरा सबै ठिक छ भनेर भन्न सक्ने ठाउँमा चाहिँ छैन।
विद्यादेवी भण्डारीलाई तपाईँले रोकेर गल्ती गर्नु भएन, प्रतिबन्ध लगाइदिनु भयो। राष्ट्रपति भइसके मान्छेले पार्टीमा राजनीति गर्छु भन्दाखेरि किन डराएको?
होइन, अब सुन्नु न, संविधानको संरक्षक, गणतन्त्रको आधार स्तम्भ होइन, नेपाली सेनाको परमाधिपति उहाँ हाम्रो के अरे पूर्व उपाध्यक्ष या पूर्व सम्मानित राष्ट्रपति चाहिँ राष्ट्र प्रमुख भइसकेको मान्छे या उपप्रमुख भइसकेको मान्छे पोलिटिकल पार्टीमा फर्किने कि नफर्किने भन्ने विषय हुँदा नफर्केको राम्रो।
ठ्याक्कै भन्नुहोस् एक शब्दमा।
नफर्किँदै राम्रो। हाम्रो पार्टीमा हरेक पार्टीमा सुन्नुहोस्, हरेक पार्टीमा, तर सुन्नुहोस्, तर कुरा के हो भने तर चाहिँ उहाँले चाहिँ अहिले त्यो पार्टीमा आउने कुरा भन्दा देशकै संरक्षक, एउटा सानो पार्टी
उहाँहरूलाई केही कुराहरू खोल्ने खतरा छ, त्यही कारण त्यस्तै हो।
उहाँ त आइसक्नुभयो त पार्टीमा, उहाँले सबै सेवा सुविधा
या पार्टीको कार्यकर्ता हुनुभन्दा देशको संरक्षक,
होइन,
त्याग्नुभयो।
देशको अभिभावक हुने कुरा चाहिँ त्यो स्वाभाविक हुनसक्छ।
यस्तो भएको एक वर्ष अगाडि नै पार्टी सदस्य नवीकरण गरेको, अहिले उहाँ यो सक्रिय हुन खोज्दाखेरि उहाँ सम्मानित हुनुपर्ने, यही त छ समस्या।
त्यो होइन उहाँ होइन, तपाईँलाई अझ भरम छ क्या, एमालेको गत सालमा भएको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा नेपालका पूर्व प्रधानमन्त्रीहरूलाई साँची राखेर हाम्रो पार्टीको महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा गणतन्त्रको चाहिँ आधार स्तम्भ, गणतन्त्र पुरस्कारको रूपमा चाहिँ उहाँलाई सम्मान गरेको भनेको तपाईँ गणतन्त्रको पनि एउटा आधार स्तम्भ हो। राष्ट्र अध्यक्ष भएको मान्छे राष्ट्रको संरक्षक हो, त यो कुनै दलको होइन, सबैको चाहिँ हो।
शङ्कर पोखरेलले भनेको चाहिँ के हो त्यो?
सुन्नु भने पार्टीले गरेको कुरा भनेको मैले पार्टीले अनि शङ्कर पोखरेलले होइन,
शङ्कर पोखरेलले भनेको कुरो चाहिँ के हो? पार्टी सदस्य लिइसके, अहिले विवादको विषय होइन भनेर भनेको के हो त्यो?
सुन्नुहोस्, होइन त्यो भनेको पार्टीले त्यति बेला उहाँलाई सम्मान, तपाईँ सम्मानित भएर मान्छे राष्ट्रको अभिभावक भएर बस्नु भन्ने भनेको हो।
Thank you so much यहाँहरू तिनैजनालाई, thank you so much, नमस्कार।
धन्यवाद,
नमस्ते नमस्ते
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।
नमस्ते।
अब हामीलाई एकाध एउटाले एक दुईवटा कुराले शङ्का चाहिँ जन्माइदियो।
विशेष अदालतले मुद्दा उठाउनु भयो क्या, जस्तो शङ्का कसरी जन्मायो?
जस्तो अब चाहिँ पतञ्जलीमा तामेलीमा राखेको फाइल किन खोलियो, त्यही अख्तियारले चाहिँ सबै हेरखोज गरेर कानुनी हो कि होइन, यो नीतिगत हो कि होइन भन्दाखेरि चाहिँ नीतिगत हो। तपाईँलाई कसैले पनि एउटा क्याबिनेट डिसिसन समेत विधायक समितिको चाहिँ उसमा लगेर छलफल गरेर बल्लमा क्याबिनेट डिसिसन भएको छ, अनि त्यो नीतिगत नभइकन चाहिँ यसरी छलफल हुन्छ हो? त्यहाँ सबै हेर्दाखेरि अहिले मुद्दा उठ्दाखेरि शङ्का चाहिँ धेरैले गरेका छन्, मैले होइन पब्लिकले गरेका छ। त्यस कारण चाहिँ त्यसले गर्दाखेरि चाहिँ केही कुराहरू चाहिँ देखिया छ।
पब्लिकले गरेको छैन ताराजी, तपाईँलाई के लाग्छ? जनताले प्रश्न गर्यो अरे, प्रश्नहरू उठ्यो अरे।
तर अहिले चाहिँ प्रसङ्ग कसरी उठ्यो त्यो पनि थाहा छैन। वाइट बडीको विषयमा अब उहाँको नाम चाहिँ ल्याएको छ, त्यो सबै पूर्णपाठ हामीले पढेका त छैनौँ। सुन्दाखेरि चाहिँ मिडियाबाट आएको कुरा सुन्दा अनि त्यही न्याय क्षेत्रका मान्छेले गरेको कुरा सुन्दाखेरि चाहिँ अलिअलि हामी चाहिँ आश्चर्यचकित चाहिँ भएका छौँ। यो मात्रै कुरा हो।
Thank you so much यहाँहरू दुवैलाई
हस् त,
धन्यवाद।
कार्यक्रममा आइदिनु भयो। सोमप्रसाद पाण्डेजी, तारा लामा तामाङजी, तपाईँहरू दुवैलाई धेरै धेरै धन्यवाद, नमस्कार।
हस्। हस्।